100 जनामा माओवादीले कतिजना मान्छे बाहिर नेपाल छोड्न बाध्य बनाए त युवाहरू?
बाध्य त बनाएकै छैन नि, बाध्य त बनाएकै छैन, त्यो माओवादीले बाध्य बनाएको होइन।
रहरले कतिजना कति?
विदेश पलायनको कुरामा मेरो अलिकति फरक मत रहेको छ कि कोही गाउँघरको मान्छे साउदी गयो भनेपछि त्यसको चाहिँ ठुलो चर्चा हुने गर्थ्यो। साउदी गएको मान्छेको महत्त्व यति हुन्थ्यो कि वारिपारी गाउँदेखि नै चाहिँ अब साउदी गयो भनेपछि ओहो त्यो घरको मान्छे साउदी गएछ।
अनि कोरियामा तपाईँले अहिलेसम्म बसिन्जेलसम्म हाइएस्ट स्यालेरी कति थाप्नु भएको छ?
हाइएस्ट स्यालेरी त्यही 3 लाखको रेन्जमा थापेको छु मैले, त्योभन्दा बढी चाहिँ थापेको छैन, किनभने हाम्रो कम्पनीमा चाहिँ अब कहिले चाहिँ बढी काम हुने कहिले कम काम हुने खालको कम्पनी हाम्रो नभएर चाहिँ।
काम हुने?
तर अब यस्तो छ, अब मैले चाहिँ अब धेरै फजुल खर्च नगर्ने भएकोले गर्दाखेरि मेरो खानपान, जीवनशैली, रहनसहन पनि अलिकति सादगी किसिमको भएकोले गर्दाखेरि होइन, त्यसरी धेरै खर्च चाहिँ जति मान्छेले यसो हेर्दाखेरि चाहिँ ठुलो खर्च हुन्छ कि जस्तो देखिन्छ, तर त्यति धेरै चाहिँ खर्च हुँदैन। मैले चाहिँ अलिकति मितव्ययिता अपनाएकै हुन्छु मैले।
प्रचण्ड कि पुष्पकमल दाहाल?
प्रचण्ड
अझै युद्धमै धङ्दै जस्तो देखियो नि।
होइन, त्यो प्रचण्ड भनेको युद्धको उपनाम मात्रै नभएर होइन, अब चाहिँ प्रचण्ड भनेको चाहिँ समग्र विचार, समग्र कार्यदिशा, यो समग्र परिवर्तन को चाहिँ अब अर्को नाम हो प्रचण्ड भनेको।
ओके, र तपाईँले नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाको अध्यक्ष रोज्नुहुन्छ कि तपाईँ कोरियाको श्रमिक रोज्नुहुन्छ?
म कोरियाको श्रमिक रोज्छु।
एकदम ल, यो चाहिँ मलाई ठिक लाग्यो।
हजुर, किन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब फेरि उहाँहरू पार्टीको प्रतिनिधि आएर हामीले फेरि मावि कमिटी गठन गऱ्यौँ। त्यहाँदेखि म चाहिँ पार्टीमा सक्रिय हुन थालेँ, मावि कमिटीको अध्यक्ष हुँदै
भने पछाडि माओवादीले भनेको कुराहरू, माओवादी भन्दिनँ, पार्टीगत रूपमा त्यो भएको कुराहरूमा र तपाईँ यहाँ हुनुमा
हो।
पार्टीको दोष छ कि छैन?
बरु हिजो राजा र महाराजाको पालामा चाहिँ यो पासपोर्टको उपलब्धतासम्म पनि सहज पहुँचमा नभएर मान्छेहरू चाहिँ गाउँकै साहु महाजनको घरमा चार माना बनीमा जान बाध्य भएका थिए। अहिले भोलि हाम्रो देश चाहिँ राम्रो चाहिँ विकसित हुने हो भने पनि मान्छेहरू विदेश त जान्छन् नि त। किनभने चाहिँ अब दक्षिण कोरियाबाट मान्छेहरू विदेश गएको छैन र छन् नि गएको, थुप्रै अमेरिकातिर गएका छन्, थुप्रै चाइनातिर गएका छन्, चाइनाबाट यहाँ दक्षिण कोरियामा आएका छ होइन।
गएको छ। तर सर यो बाध्यताले जानु र रहरले जानुमा केही फरक त होला नि त।
फरक त छ, अवश्य फरक छ।
तपाईँ र म त रहरले त आए जस्तो लाग्दैन।
हो, वस्तुगत तरिकाले छलफलहरूलाई चाहिँ अलिकति ह्यान्डलिङ गरे जस्तो देखिँदैन। त्यसो हुँदाखेरि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट दबाब दिन जरुरी छ चुनावको लागि। हामीले मताधिकार भनेको फेरि अलिकति फरक छ हाम्रो।
पाउनुपर्छ।
फेरि चाहिँ कस्तो भन्दाखेरि मताधिकार भनेको चाहिँ भोट हाल्ने कुरा मात्रै हामीले गरेका छैनौँ।
यसमा चाहिँ
हामीले त भोट हाल्ने मात्रै नभएर तपाईँको समानुपातिको मात्रै त होइन, हामी त प्रत्यक्ष सबैमा भोट हाल्ने मात्रै कुरा नभएर फेरि भोट लिने अधिकार पनि पाओस् भनेर भनेको छ कि हामी चाहिँ कोही चाहिँ क्षमतावान मान्छे छ भनेदेखि यहीँदेखि उम्मेदवारी दर्ता गरेर उसले चुनाव लड्न पाओस् भन्ने खालको चाहिँ आवाज पनि हामीले उठाएका छौँ।
ओके,
जेन्जी हुनु नै दक्षता हो, जेन्जी नै कुशलता हो, जेन्जी नै योग्यता हो, जेन्जी नै सर्वेसर्वा हो भन्ने खालको यदा कदा जुन चिन्तन विकास हुन खोजेको छ त्यसलाई चाहिँ परिमार्जन गर्न जरुरी छ।
होइन, पार्टी एक गर्नुभएको हो कि यो बुढाखाडाहरूलाई एक ठाउँमा भेला गर्नुभएको हो?
हजुर।
तपाईँलाई के लाग्छ यहाँको केही सामाजिक संस्थाको विकृति विसङ्गतिहरू होला जस्तो देखिन्छ नि? अहिले के भइरहेछ नि, एउटा कम्पनीमा एउटा अध्यक्ष होइन, एउटा अध्यक्ष एउटा महासचिव हुनुपर्ने, चार पाँचजना मिलेर एउटा सङ्गठन खोलिहाल्नुपर्ने, त्यसलाई मान्यता दिइहाल्नुपर्ने होइन?
ओहो हो हो हो
यो प्रोग्रामहरूमा किन तलमाथि यो कुराहरूले देखिरहेको छ?
हो
यसलाई के भन्नुहुन्छ, कसरी मिलाउन सकिन्छ, के गर्नुहुन्छ, यो ठिक हो कि बेठिक हो, के लाग्छ तपाईँलाई?
हो,
जीवन सरलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो लाभा मिडिया प्लस एस ब्रोडकास्ट अमिर सरकोमा हामी छौँ आज।
हजुर,
सायद यो शनिबार हामी लाइभमा जान्छौँ। जीवन सरसँग म आज कुरा गर्न गइरहेको छु। जीवन सर चाहिँ हाम्रो नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाको अध्यक्ष हुनुहुन्छ। अहिले फेरि उहाँहरूको एकता को तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, संयोजकमै मानौँ उहाँ हुनुहुन्छ।
हो हो हो
र हाम्रो एनआरएनको पनि वरिष्ठ सल्लाहकार लगायत पूर्वीय संस्थाको पनि सल्लाहकारदेखि एनसिसीको पनि तपाईँ सल्लाहकारमा रहनुहुन्छ।
हो हो हो,
उहाँ राजनीतिक सामाजिक व्यक्तित्व हुनुहुन्छ। म आज उहाँसँग कुरा गर्छु। उहाँसँग कुरा गर्नुभन्दा पहिला हाम्रो यहाँ स्पोन्सरहरूको म थोरै नाम लिन चाहेँ। दर्शन नमस्ते रेस्टुरेन्ट र लासो अन्नपूर्ण रेस्टुरेन्ट चाहिँ हाम्रो स्पोन्सर हुनुहुन्छ भने सपोर्टेड रूपमा डिभाइन इन्टरनेसनल एकाडेमी र नाना रेस्टुरेन्ट हाम्रो दिदीको, त्यस पछाडि हामीसँग लासो एकाडेमी कन्सल्टेन्सी, हाम्रो लासो कन्सल्टेन्सी पनि सपोर्टेड बाईमा रहेको छ। यति भन्दै म फेरि पनि जीवन सरलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
जीवन सर, के चल्दैछ, के छ, के गर्दै हुनुहुन्छ?
अहिले त्यस्तो खास स्पेसल केही पनि छैन। अहिले चाहिँ दक्षिण कोरियामा रहेर आफ्नो दैनिक कामकाजहरू, अब यो चाहिँ जुन हामी वैदेशिक रोजगारको सिलसिलामा छौँ, आफ्नो कामहरूको अलावा छुट्टीको समयमा समय निकालेर एउटा समाजसेवा राजनीति मा नै व्यस्त छौँ भनौँ।
अहिले चिसो कतिको लाग्दैछ?
चिसो अहिले 2-4 दिनदेखि अलिकति बढेर गएको छ।
ए,
त्यसो हुँदाखेरि अब यो जनजीवनमा थोरै प्रभाव पारेको देखिन्छ अहिले।
चिसोको कुरा गर्दाखेरि नि जीवन सर के छ भने हिउँसँग कतिको फेमिलियर हुनुहुन्थ्यो नेपालमा?
हजुर, एकदम। मेरो चाहिँ अब यो घर चाहिँ धनकुटा जिल्ला पर्छ। धनकुटा जिल्लाको पनि यो माथिल्लो भेग हुने भएकोले गर्दाखेरि मेरो घरतिर वर्षमा चाहिँ अब एकपटक हो, एकदम एकदम एक दुईपटक चाहिँ हिउँ पर्छ वर्षमा।
ए ए ए भनेपछि नेपालमा हुँदै हिउँसँग परिचित भइसक्नु भएको। ओके, नत्र भने धेरै चाहिँ अब नेपालमा हिउँसँग अलिकति भनौँ न तराई भेगतिरको हामी जो साथीहरू हुन्छौँ उनीहरू हिउँसँग त्यति परिचित नभएर यहाँ पहिलोचोटि देख्दाखेरि चाहिँ क्या एकदम उमङ्ग आउने होइन, नयाँ तरिकाको त देख्ने त्यो एउटा माहौल भन्थ्यो।
हजुर, हो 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 हो।
त्यही भएर तपाईँसँग केही त्यस्तो अनुभव छ कि भनेर सोधिहालेँ मैले।
हाम्रोतिर हिउँ पर्ने तुसारो भन्छ अर्को, हिउँ जस्तै प्रत्येक दिन पर्ने बिहान त्यो तुसारो चाहिँ अब बाक्लो पर्छ।
तुसारो।
हिउँ तुसारोहरूसँग चाहिँ म बाल्यकालदेखि नै अब खेल्दै आएको मान्छे हुँ। त्यसो हुँदाखेरि दक्षिण कोरियाको हिउँमा पनि त्यस्तो धेरै अनौठो लाग्दैन।
हजुर। अनि यो अहिले तपाईँ नि अब राजनीतिक रूपमा पनि अहिले तपाईँ संयोजक हुनुहुन्छ या अध्यक्ष हुनुहुन्छ, यो तपाईँहरूको के भन्छु यसलाई एकताको होइन, प्लस तपाईँ विभिन्न सङ्घ संस्थाहरूमा सल्लाहकार, आज एनआरएनमा वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ र अन्य सङ्घ संस्थाहरूमा सल्लाहकार रूपमा र विभिन्न अन्य तरिकाले इङ्गेज हुनुहुन्छ।
हजुर, एकताको हजुर। हो हो हो
अनि त्यस मात्रै होइन, अब हामी कोरियामा श्रमिकको रूपमा आएको काम गर्छौँ नै होइन, 10 घन्टा 12 घन्टा आफ्नो तरिकाले, त्यसमा हामीसँग केही समयमा चाहिँ यो सामाजिक कार्यहरूमा इन्भल्भ भइरहेको छौँ।
हो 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 हो
यो तपाईँ कसरी म्यानेज गर्नु भइरहेको छ? यो तपाईँलाई म यसो देख्छु, तपाईँ जहाँ पनि पुगिराख्नु भएको छ अन the टाइममा पुग्नुहुन्छ, कार्यक्रमको अन्तिमसँगमै बसेको देख्छु तपाईँलाई होइन, तपाईँको सक्रियता म देख्छु, तपाईँको सङ्गठनमा फेरि तपाईँ एकदम सक्रिय रूपमा लाग्नु भएको छ कि, जसले गर्दा यो कसरी म्यानेज गर्नु भइरहेको छ, यसलाई के छ तपाईँ?
हजुर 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 हजुर। मेरो जति पनि कम्पनीमा काम हुन्छ, त्यो कम्पनीमा काम भएको भन्दा बाहेक समय भनेको मेरो पूर्ण रूपमा चाहिँ अब समाजसेवा र राजनीतिमा नै मैले लगाउने भएकोले गर्दाखेरि अन्य यो हरेक किसिमको चाहिँ अब यो समयलाई खेर फाल्ने किसिमका गतिविधिहरू मा चाहिँ मैले त्यस्तो समय धेरै चाहिँ व्यतीत नगर्ने भएकोले नि मेरो समय म्यानेज हुन्छ जस्तो लाग्छ। अब पारिवारिक रूपमा अब अलिकति केही समय खर्च हुने भयो र त्योभन्दा बाहेक चाहिँ मैले चाहिँ समाजसेवा र राजनीतिक अभियानतिरै मैले आफ्नो चाहिँ समय लागू गरेको हुनाले गर्दाखेरि त्यस्तो चाहिँ म्यानेज गर्न धेरै गाह्रो भएको छैन।
तपाईँ E9मै प्रवेश गर्नुभएको होइन, एज अ श्रमिकको रूपमै भनौँ न, कति वर्ष भएछ तपाईँ कोरिया बसे अहिले?
हो हो हो, एकदम हजुर। हो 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 हो। म कोरिया प्रवेश गरेको अहिले 2017 सालमा भनेपछि 9 वर्ष भयो।
9 वर्ष, 9 वर्ष लागिसक्यो।
हजुर, 9 वर्ष। हो, 9 वर्ष लागिसक्यो।
9 वर्ष अवधिमा तपाईँ आज श्रमिकको रूपमा हुनुहुन्छ, कम्पनीमै काम गर्नुहुन्छ होइन त?
हो हो, एकदम हजुर।
कति घन्टा गर्नुहुन्छ कम्पनीमा?
कम्पनीमा अहिले लगभग 10 घन्टाको हाराहारीमा काम गरिन्छ हजुर।
साताको 5 दिन, 6 दिन या 5 दिन गर्नुहुन्छ के छ?
ए, साताको चाहिँ अब 5 दिन गरिन्छ हजुर।
डे नाइट के छ?
डे डे छ मेरो चाहिँ, अब नाइट छैन।
डे डे छ, डे डे छ भनेपछि अब साताको 5 दिन होइन काम गरेर त्यस पछाडि बाँकी समय चाहिँ राजनीतिक रूपमा, त्यस पछाडि विभिन्न सामाजिक कार्यहरूमा टाइम दिइरहनु भएको छ।
हजुर हजुर। हो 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 हो।
अनि परिवारलाई कतिखेर टाइम के छ म्यानेज?
परिवारलाई टाइम चाहिँ अब त्यही अलिकति छोटो समय हुन्छ, धेरै लामो समय हुँदैन। अब चाहिँ दिनमा आधा घन्टा, 5-10 मिनट, त्यस्तै बढीमा आधा घन्टासम्म हुन्छ परिवारलाई समय। कहिलेकाहीँ नहुन पनि सक्छ।
कोरिया चाहिँ तपाईँको के छ, यो सपना हो कि अपर्चट जाइ गइदिउँ न भन्ने तरिकाको थियो कि या आउँछै एउटा हुन्छ नि भन्ने?
यो दक्षिण कोरिया चाहिँ मैले चाहिँ अब लामो समय म दक्षिण कोरिया जानपर्छ भनेर त्यस्तो धेरै चाहिँ अब सपना सजाएर आएको होइन। मेरो चाहिँ अलिकति यो चाहिँ अपरझट जस्तो किसिमको भयो।
हजुर।
अब पहिला चाहिँ अब यो विदेशतिर नजाउँ, आफ्नै नेपालमा बसौँ, नेपालमै चाहिँ अब केही न केही श्रम गरौँ भन्ने खालको नै अब मनसाय बोकिएको थियो। तर चाहिँ अब नेपालमा विभिन्न प्रयासहरू गर्दाखेरि पनि त्यो प्रयासहरूमा चाहिँ अब आफूले सोचे जस्तो ठ्याक्कै उपलब्धि हासिल नभए पछाडि अब कसो गर्ने त भन्दा चाहिँ अब अलिकति वैदेशिक रोजगारतिर जाउँ कि त भन्ने खालको सोच पलाएको हुनाले गर्दाखेरि तत्कालको तत्काल जस्तो सोचियो र आइयो। यो चाहिँ धेरै ठुलो सपना बोकेर चाहिँ आइएको होइन। मतलब चाहिँ अब धेरै लामो समय चाहिँ अब सपना सजाएर आइएको होइन, तैपनि अब आए पछाडिका सपनाहरू त हुने नै भयो फेरि।
हजुर, सपनाको कुरा गर्नुभयो होइन, सपनाको कुरा गर्दाखेरि वैदेशिक रोजगारमा आएपछि अब कोरियामा भनौँ न, अहिले हामी कोरियामा छौँ, तपाईँ र म कोरियामा छौँ, म पनि तपाईँ जस्तै श्रमिक नै हो, श्रमिकमै छु होइन।
हजुर हजुर हजुर
तपाईँ र मेरो या कोरिया आउने जति साथीहरूको एउटा सपना हुन्छ क्या, सपना पुरा गर्नुभयो है त?
हजुर। ओहो
जस्तो सपना के हुँदो रहेछ भने नि, एउटा जग्गा एउटा घर होइन, दुई तला तिन तला एउटा घर होइन, अब अलिकति सुविधा सम्पन्न ठाउँमा, जस्तै अलिकति पहाडतिरको भोजपुरतिरको साथीहरू अब जो हुनुहुन्छ, खोटाङतिरको साथीहरू, उहाँहरू चाहिँ अलिकति इटरी धरानतिर होइन, यता उता पाँचथरको साथीहरूले यता दमक झापातिर, यता हाम्रो पश्चिमतिरको साथीहरूले बुटवल सुर्खेत दाङ, त्यस पछाडि पोखरा हुँदा हुँदै काठमाडौँमा होइन, अलिक हुँदै गएपछि काठमाडौँमा एउटा घर र दुई तला या भनौँ न दुई तला जति या तिन तला जति एउटा घर र थोरै एउटा आफ्नो जग्गामा त्यो एउटा सपना आउँदो रहेछ।
हो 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 हो। हजुर हजुर हजुर। ओहो हो।
तपाईँको नि के पुरा गर्नुभयो कि बाँकी नै छ त्यो सपना?
यो सपना ठ्याक्कै मैले पूर्ण रूपमा पुरा चाहिँ गरेको छुइनँ होइन। अब त्यसलाई चाहिँ अब अलिकति अब चाहिँ घरै बनाउने खालको सपना त अब जो कोहीको हुने नै भयो जिन्दगीमा एकपल्ट घर बनाऊ।
हजुर हजुर।
अब किनभने चाहिँ एउटा प्रवासमा आएर एउटा रोजगारी गरिसके पछाडि भोलि नेपालमा गइसके पछाडि एउटा चाहिँ सुरक्षित आवास चाहिँ बनाऊ भन्ने खालको त हुने भयो। तर त्यसको लागि मैले ठ्याक्कै आवास निर्माणै गरेको छैन। तर त्यसको चाहिँ अब जग्गासम्म चाहिँ मैले राजधानीमा छैन, मेरो चाहिँ उता धरान तिर चाहिँ अब यसो उतै आफ्नै ठाउँतिर हजुर पूर्वतिरै हजुर भनौँ।
राजधानीमै कि के छ? धरान छ, तपाईँ उता धनकुटामा पढ्नुभयो होइन? त्यही त भनेको यस्तो हुँदो रहेछ कि कोरियामा आए पछाडि चाहिँ मैले कोरियाको सपनाको कुरा गर्छु।
हजुर हजुर
अब हाम्रो इन्कमको पनि अब त्यही आफ्नो ठाउँमा केही छ होइन, भए पछाडि चाहिँ केही नगरे पनि नि एउटा जग्गा र एउटा घर त्यो बाध्यता पनि, त्यो बनाइन भने गरिएन भने के गरिएन के नगरिए जस्तो हुने, अनि हाम्रो लगानीको कुराहरू पनि त्यहाँ जाने, फेरि लगानी गर्ने ठाउँ हामीले अरू नदेखेको हो कि अनि भन्छ नि, त्यो पनि देखिएको हो।
हजुर। हो हो हो। हजुर। हो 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 हो।
फेरि त्यो गर्ने भने क्या त्यो के भन्छ नि, गरिएन भने चाहिँ कहाँ अहिलेसम्म यत्रो भएको चाहिँ किन भएन, या हाम्रो प्रश्न के हुन्छ भने कहाँ घर बनाइस् त होइन, यत्रो वर्ष गरेपछि पैसा कहाँ राखिस् त भन्ने कुरा आउँछ।
हो हो हो। हो हो हो।
त्यो घर बनाएपछि त पैसा देखिने जस्तो एउटा हाम्रो नेपालको सामाजिक भनौँ न एउटा के भन्ने त्यसलाई, कोरिया गएपछि पछाडि एउटा के भन्ने नियम नै भने भनौँ न, के भन्ने त्यसलाई के कसरी भन्न सकिन्छ, या रीति भनौँ या के भनौँ त्यसलाई, के कसरी लिनुहुन्छ तपाईँ? त्यो चाहिन्छ नै कि के छ?
वास्तवमा अहिले हाम्रो नेपालीहरूको ट्रेन्ड भनेको चाहिँ अब विदेशतिर जाने, अब एउटा चाहिँ सहरमा घडेरी किन्ने, एउटा घडेरी किनिसके पछाडि घर बनाउने, अनि चाहिँ बालबच्चाहरूलाई सहरमा ल्याएर सहरतिरै चाहिँ राख्ने खालको जुन ट्रेन्ड छ, यो ट्रेन्डले चाहिँ मान्छेहरूलाई वैदेशिक रोजगारबाट नेपालमा गएर नेपालमै चाहिँ अब केही न केही गर्ने खालको अवस्था भन्दा पनि वैदेशिक रोजगारमै धेरै लामो समयसम्म व्यतीत गर्नुपर्ने खालको बाध्यता आइलाग्दो रहेछ होइन। यसलाई चाहिँ अलिकति हामीले हटाएर अब हाम्रो गाउँघर तिरै नै अब चाहिँ आवासलाई अलिकति राम्रो बनाउने, मर्मत सुधार गर्ने र चाहिँ एउटा लगानी गर्ने, केही न केही चाहिँ उत्पादनको कामहरू गर्ने खालको चाहिँ वातावरण हामीले सिर्जना गर्नुपर्ने हो। तर त्यतातिर अब हामी केन्द्रित हुन सकिरहेका छैनौँ नेपालीहरू। यसलाई चाहिँ सुधार गर्नुपर्छ जस्तो लाग्छ।
त्यो चाहिँ कसले गर्ने कि अब कसले गर्ने?
त्यो त तपाईँ हामीले नै गर्ने हो, तपाईँ हामीले नै गर्ने हो। अब चाहिँ सरकारको नीति मात्रै ताकेर पनि हुँदैन, हामीले तल्लो तहबाट आम नागरिक तहबाट नै अब हामी जो जो वैदेशिक रोजगारमा छौँ हामीले नै सोचेर गर्ने कुराहरू हो। तर त्यसका लागि केही जटिलताहरू पनि छ। अब अहिले हामीले चाहिँ अब यहाँ बोले जस्तो ठ्याक्कै नहुन सक्छ, किनभने अब चाहिँ हामीले लगानीको वातावरण सिर्जना गर्ने भनेर हामीले मात्रै भनेर भन्दा पनि राज्यले पनि एक खालको नीति निर्माण त्यो तरिकाको गर्न सक्नु पर्यो। अब हामीले चाहिँ अब नेपालमा चाहिँ अब जस्तो भनौँ न एउटा चाहिँ आधुनिक कृषि प्रणाली चाहिँ अब उपयोग गरेर राम्रो खालको चाहिँ अब कृषि उत्पादन गऱ्यौँ भनेदेखि त्यसले चाहिँ उचित बजारहरू नपाइरहेको अवस्थाहरू पनि धेरै छ होइन।
हजुर हजुर।
अब कतिपय अब चाहिँ नगदे बालीहरू त होइन ठ्याक्कै चाहिँ अब जति बेला चाहिँ त्यसको चाहिँ
त्यो भन्दै गर्दाखेरि तपाईँलाई यहाँ रोक्न चाहेँ मैले।
हजुर।
त्यो भन्दै गर्दाखेरि के छ भने हामी तपाईँ पनि विगत 9-10 वर्ष हुन लाग्यो कोरिया होइन, मेरो पनि त्यही अलिक मासतिर, त्योभन्दा अलिकति मासतिर, अलिक थोरै 3-4 वर्ष माथि होला म।
हो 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 हो। हजुर
त्यो अवस्थामा हुँदाखेरि चाहिँ हामी यहाँबाट चाहिँ के भइदियो भने चाहिँ सामान्य कुरा के चाहिँ भइदियो भने चाहिँ अलिकति फर्किन लायकको सकिने हुन्छ नि, अब यति यति भयो भने म यसरी जान्छु भन्ने एउटा हुन्छ नि।
हजुर।
के के भइदियो भने चाहिँ हामी अलिकति फर्किनु सहज हुन्छ होला। तपाईँ जस्तो म जस्तो हामी 9-10 वर्ष बिताएको जो साथीहरू हुनुहुन्छ, अलिकति के सुधार भइदियो भने चाहिँ यसलाई अलिकति विदेशी वैदेशिक यात्रालाई अलिकति सकाएर भनौँ जान सकिन्छ, फर्किन सकिन्छ।
अब हाम्रो नेपालको सन्दर्भमा हेर्नु पर्दाखेरि नेपाली समाजमा मान्छेहरूको आर्थिक अवस्था चाहिँ अब अलिकति भिन्न भिन्न किसिमको छ।
उम्,
कतिपय मान्छेहरू अहिले चाहिँ अब गाउँघरमा जग्गा जमिन प्रशस्त भएका मान्छेहरू पनि छन्।
उम्,
कतिपय मान्छेको चाहिँ अब सहर बजारमै जग्गा जमिन भएका मान्छेहरू, घर जग्गा भएका मान्छेहरू पनि छन्।
उम्,
भनाइको मतलब चाहिँ अब पुर्ख्यौली रूपमा केही सम्पत्ति अलिकति भएका मान्छे र चाहिँ अब केही पनि नभएका मान्छे, सबै खालको मान्छे दक्षिण कोरियाको सवालमा आएका छन्।
उम्, उम्,
किन भन्दाखेरि चाहिँ अब हिजोको अवस्थामा चाहिँ दक्षिण कोरिया आउनको निम्ति निकै ठुलो धनराशि खर्च गर्नुपर्ने भएकोले गर्दाखेरि मान्छेहरू चाहिँ अब चाहिँ अलिकति केही खानदानी टाइपका मात्रै दक्षिण कोरिया आउन पाउँथे भने पछिल्लो समयमा जुन यो इपिएस सिस्टम छ यसले गर्दाखेरि चाहिँ जोसुकै मान्छेहरू आउन पाएको हुनाले गर्दाखेरि अब यहाँ प्रवासमा रहेको मान्छेहरू फर्किने सवालमा पनि मान्छेहरूको आफ्नै इन्ट्रेस्ट अथवा आफ्नै आवश्यकताहरू त हुने भयो, नेपालमा यस्तो भयो हुन्थ्यो भन्ने।
उम्, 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 उम्,
तर समग्रमा यसो हेर्दाखेरि चाहिँ मुख्य गरी दक्षिण कोरिया जस्तो मुलुकमा आइसकेको मान्छेहरूलाई अथवा दक्षिण कोरिया मात्रै नभएर चाहिँ अब संसारको जुनसुकै देशमा गएर पनि एउटा चाहिँ वैदेशिक रोजगारमा 2-4 वर्ष काम गरिसकेको मान्छेहरूलाई नेपालमै गएर बस्नको लागि वातावरण भनेको चाहिँ मुख्य गरी त्यही नै हो। अब चाहिँ हाम्रो देश कृषि प्रधान देश भएकोले गर्दाखेरि कम्तीमा चाहिँ अब कृषि उत्पादनहरूलाई पनि आधुनिकीकरण गरियो र चाहिँ त्यो कृषि उपजहरूको चाहिँ उचित बजार व्यवस्थापन मात्रै भयो भने पनि मुलुकमा चाहिँ आधा वैदेशिक रोजगारमा रहेका मान्छेहरू चाहिँ नेपाल फर्किन्छन् जस्तो लाग्छ मलाई।
उम्।
त्यसको अलावा कृषिमा सुधार हुनु पर्यो कि त्यति मात्रै भयो भने पनि।
कृषिमा सुधार हुनु पर्यो। उम्।
र अर्को कुरा चाहिँ अब अहिले हामीले चाहिँ विभिन्न औद्योगिक ग्रामहरूको स्थापना गरेर होइन उद्योग धन्दाहरूलाई चाहिँ व्यापक बनाउन सक्यौँ भनेदेखि अरू आधा जनसङ्ख्या बाहिर भएका नेपाल फर्किन सक्छन् जस्तो लाग्छ।
मलाई चाहिँ एउटा तपाईँसँग एउटा कुरा के सेयर गर्न चाहेँ भने, जस्तै मानिलिउँ एउटा युवा
हजुर हजुर।
24-25 वर्षको युवाको कुरा गरौँ न, त्यो उमेरको कुरा गरौँ, एउटा युवा सामान्य पढाएको छ, त्यस्तो धेरै नभए पनि एउटा सामान्य +2 गरेको युवा जे भए पनि भनौँ न, अब हाम्रो त्यो एउटा युवा छ, उसको काम गर्न सकुशल काम गर्न सक्छ।
ओ हो हो। हो हो।
उसले घरदेखि बाहिर निस्किँदाखेरि केही अलिकति त्यो काम गर्ने सिप पनि नहोस्, ल सिप पनि नहोस्, उसको केही पहुँच पनि नहोस्, उसले यति हो श्रम गर्न सक्छ, श्रमजीवी श्रम गर्न सक्छ।
ओहो।
भनेपछि नेपालमा उसले घरदेखि बाहिर निस्के पछाडि 8 घन्टा काम गरेर, 5 दिन काम गरेर केही यति एमाउन्टमा उसले सजिलै इन्कम गर्न सक्ने भयो भने, जस्तै मानिलिउँ 40,000 र मैले 40 र 50,000को बिचमा राखिदिएँ नेपालको यति उयसमा कन्टेक्समा हेर्दाखेरि एउटा सामान्य एउटा युवाले चाहिँ आजको भोलि काम पाओस् कि श्रम गर्न सक्ने त्यस्तो इन्भाइरोमेन्ट भइदियो भने के हामी विदेशिन बाध्य हुन्छौँ त?
ओहो हो हो। हो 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 हो। त्यस्तो खालको चाहिँ अब वातावरण सिर्जना यदि नेपालमा हुने हो भनेदेखि मलाई लाग्छ अहिले चाहिँ जति वैदेशिक रोजगारमा छन् यसमा चाहिँ लगभग लगभग 70% चाहिँ मान्छेहरू नेपालमै रहन्छ जस्तो लाग्छ मलाई। किनभने अब मान्छेहरूले विदेशमा गएर ठुलो रकम कमाइ गर्नुभन्दा आफ्नो स्वदेशमा चाहिँ नि अब सानो रकममा पनि मान्छेहरू रमाउन सक्छन् जस्तो लाग्छ।
अब तपाईँ हामी कोरियामा जे भए पनि अलिकति इन्कम गर्छौँ, मन्थली हामी श्रम गरेर हामीले महिनामा हाम्रो एकाउन्टमा पैसा आउँछ, त्यसले हाम्रो आवश्यकता, परिवारका आवश्यकताहरू पनि पुरा गरिरहेको छौँ।
हो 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 हो।
त्यो समय बित्दै जाँदाखेरि हाम्रो अरू अन्य सपनाहरू अघि भन्नुभयो, अब घरको सपना छ, जग्गाको सपना छ, अब छोराछोरीहरूको भविष्यको कुराहरू आउला होइन, आफ्नो जिम्मेवारी हुन्छ, त्यसलाई पनि पुरा गर्दै जानुपर्ने हुन्छ।
हो हो
समय बित्दै जाँदाखेरि म यति लिएर फर्किन्छु भन्ने एउटा दिमागमा सोच त आउँछ, तर त्यो नपुग्दो रहेछ कि त्यो ठाउँमा हामी नपुग्दो रहेछौँ।
हो हो
भनेपछि त्यो लम्बिने हाम्रो कार्य अवधि लम्बिने, कसरी लम्बाउने, के गरेर लम्बाउने, त्यतातिर हाम्रो ध्यान जाँदो रहेछ।
हो हो हो
त्यो इन्भाइरोमेन्ट चाहिँ भनेको नेपालमा त्यो समाजमा भनौँ, देशमा उयो गर्दाखेरि फर्किँदाखेरि चाहिँ हामी कति एमाउन्ट चाहिँ तपाईँले सजिलै कमाउन सक्नुभयो भने तपाईँ फर्किनुहुन्छ होला? जस्तै मानौँ कोरियामा तपाईँ अहिले नेपालमा त कुरा गर्छ 4-5 लाखको कुरा गर्छ, तर हामीलाई थाहा छ हामी कति कमाउँछौँ भनेर होइन, हाम्रो स्थिति के छ भन्ने कुरामा हामीलाई थाहा छ।
हो हो हो।
फेरि पनि म कोरिया आउने भाइ बहिनी जो हुनुहुन्छ साथीहरूलाई भन्न चाहेँ, कोरियामा 4-5 लाख नेपाली चाहिँ हुँदैन है, हाम्रो स्थिति हाम्रै थाहा छ। भनेपछि यति जति भयो भने चाहिँ म सर्भाइभ गरेर फर्किन सक्छु नि त, मेरो एउटा घर भयो या एउटा जग्गा भयो होला होइन, त्यस पछाडि ब्याङ्क ब्यालेन्स नभए पनि यति जति कमाउने इन्कम गर्ने स्थिति भइदियो भने चाहिँ तपाईँ कति जति महिनामा नेपालमा कमाइ गर्नु सक्नुभयो भने चाहिँ बस्न सक्नुहुन्छ?
त्यो सबैको आफ्नो आफ्नो योजनामा निर्भर राख्ने कुराहरू भयो। तर अब मैले आफ्नो कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब नेपालमा गएर केही न केही पेसा व्यवसाय गर्नको निम्ति हामीलाई जति पैसा लाग्छ त्योभन्दा कम्तीमा डबल पैसा चाहिँ आफूसँग हुनुपर्ने रहेछ। जस्तो चाहिँ अब कुनै पनि योजना गर्नको लागि, व्यवसाय गर्नको लागि हामीलाई चाहिँ सपोज 20 लाख रुपियाँ लाग्यो भनेदेखि हामीसँग पैसा चाहिँ 40 लाख रुपियाँ चाहिँ अब हामीले डिपोजिट गरेर अथवा त्यो तयारी गरेर व्यवसाय गर्नुपर्ने रहेछ। तसर्थ अब हामीले फेरि अर्को कुरा के हुँदैछ भने हामीले कुनै पनि व्यवसायमा लाग्दाखेरि हाम्रो चाहिँ ब्याङ्कसँग अलिकति कनेक्सन हुनुपर्ने छ। ब्याङ्कसँग कनेक्सन हुनको लागि अब हामीसँग केही न केही पुँजी हुनु पऱ्यो होइन, जग्गा जमिन हुनु पऱ्यो।
हजुर।
त्यो जग्गा जमिन चाहिँ फेरि हाम्रो गाउँघरमा भएको जग्गा जमिनलाई चाहिँ ब्याङ्कले चाहिँ त्यो खालको चाहिँ अब उसको मूल्याङ्कनमा नराख्ने भएकोले गर्दाखेरि पनि अलिकति सहर बजारमा जग्गा पनि चाहिनेछ। त्यसो हुँदाखेरि अब मैले यसलाई कहाँ जोडेँ भने कम्तीमा हाम्रो सहर बजारमा गाउँ चाहिँ ब्याङ्कले मूल्याङ्कन गर्ने खालको अलिकति जग्गा भयो भनेदेखि अहिलेको कन्टेक्स्टमा 50 लाख रुपियाँ मात्रै कोही व्यक्तिले नेपाल लिएर गयो भनेदेखि उसले चाहिँ एउटा सानोतिनो व्यवसाय गरेर लगभग लगभग एउटा सानो परिवारलाई चाहिँ गुणस्तरीय जीवन प्रदान गर्ने किसिमको उसले त्यहाँबाट कमाइ गर्न सक्छ जस्तो लाग्छ। त्यसो हुँदाखेरि अब हामी सबैले त्यो खालको तयारी गऱ्यौँ भनेदेखि गाउँ फर्केर पनि केही न केही गर्न सक्छ जस्तो लाग्छ।
हजुर, केही नभए पनि गाउँमा फर्केर इन्कम गर्ने बा हाम्रो त्यो इन्भाइरोमेन्ट वातावरण चाहिँ सोर्सेस चाहिँ हुनु पऱ्यो रहनुको लागि, नत्र भने फेरि हामी फेरि अब अन्य कतै के हुन्छ, अब यहाँबाट फर्क गएर जानुभएको साथीहरू अवसरहरू त्यो नभएर फेरि अन्य देशहरू पनि त जानुभएको धेरै उदाहरण छ नि त, तपाईँ हाम्रो साथीहरू पनि हुनुहुन्छ।
हो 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 हो
यो नि पैसाको कुरामा आयो, स्यालेरीको कुरामा आयो, सोध्नु मिल्छ कोरियाको फर्स्ट स्यालेरी कति थाप्नु भएको थियो
हो हो। फर्स्ट स्यालेरी मैले लगभग लगभग 1,45,000 जस्तो थापेको थिएँ जस्तो लाग्छ।
नेपाली?
हजुर, नेपाली रुपियाँ लगभग। यो चाहिँ 2017को कुरा हो।
2017को कुरा, फर्स्टै स्यालेरी त्यति थाप्नु भएको,
हो, त्यति थापेको थिएँ हजुर।
राम्रै थाप्नु भएको रहेछ।
ठिकै थापेको थिएँ त्यति बेला चाहिँ। अब अलिकति कम्पनीमा काम अलिक व्यस्त व्यस्त नै थियो।
हजुर।
त्यसो हुँदाखेरि
अनि कोरियामा तपाईँले अहिलेसम्म बसिन्जेलसम्म हाइएस्ट स्यालेरी कति थाप्नु भएको छ?
हाइएस्ट स्यालेरी त्यही 3 लाखको रेन्जमा थापेको छु मैले। त्योभन्दा बढी चाहिँ थापेको छैन, किनभने हाम्रो कम्पनीमा चाहिँ अब कहिले चाहिँ बढी काम हुने, कहिले कम काम हुने खालको कम्पनी हाम्रो नभएर चाहिँ एउटा समान रेसियोमा काम हुने खालको कम्पनी हो।
काम हुने 3 लाख को रेसियोमा नेपाली थाप्नुभयो।
त्यसो हुँदाखेरि हजुर, त्यस्तै।
यो त ल थाप्नेको कुरा भयो।
हजुर हजुर,
अहिले अब लगभग 2.5-3 लाख साथीहरूले थाप्नुहुन्छ, अब 4-5 लाख पनि थाप्नुहुन्छ, तर त्यो अर्कै देशको भनौँ न कामको सिलसिलाहरू अरू नै हुन्छ, दुःख धेरै हुन्छ, धेरै समय दिनुपर्छ।
हो हो हो
कोरियामा जति समय दिने त्यति पैसा पाउने त हो, त्यो अरूमा उयो छैन।
हो हो, एकदम हजुर
3 लाख थाप्नुहुन्छ,
हजुर,
तपाईँ सामाजिक संस्थाहरूमा यसरी हिँडिराख्नु भएको छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, सङ्गठनलाई समय पनि दिनुहुन्छ, अनि कति खर्च हुन्छ?
हो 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 हो। खर्च चाहिँ अलिकति जसले यताउता बाहिर हिँडडुल गर्नुहुन्न उहाँहरूको भन्दा चाहिँ अलिक निकै बढी नै भनौँ, उहाँहरूको भन्दा निकै बढी नै खर्च हुन्छ।
औसत कति बचाउनुहुन्छ?
तर अब यस्तो छ, अब मैले चाहिँ अब धेरै फजुल खर्च नगर्ने भएकोले गर्दाखेरि मेरो खानपान, जीवनशैली, रहनसहन पनि अलिकति सादगी किसिमको भएकोले गर्दाखेरि होइन, त्यसरी धेरै खर्च चाहिँ जति मान्छेले यसो हेर्दाखेरि चाहिँ ठुलो खर्च हुन्छ कि जस्तो देखिन्छ, तर त्यति धेरै चाहिँ खर्च हुँदैन। मैले चाहिँ अलिकति मितव्ययिता अपनाएकै हुन्छु मैले।
यो सामाजिक सेक्टरमा हिँड्ने साथीहरू हुनुहुन्छ अब बाहिर जो हिँडिराख्नुहुन्छ नि, उहाँहरूको त खर्च अलिक ज्यादै आउँछ नि त होइन र?
हजुर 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 हो, ज्यादै आउँछ। हजुर
अलिक त्यो त थाहै पाइन्न नपाइने तरिकाले खर्च आइदिन्छ नि त होइन?
हो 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 हो
अनि त्यसले गर्दाखेरि खर्च अलिक सामाजिक सेक्टरमा हिँड्ने साथीहरूको चाहिँ र चाहिँ अलिक ज्यादै देख्छु म पनि होइन, जति जो हिँड्नुहुन्न नि।
हजुर हजुर हो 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 हो
अनि यसलाई के भन्ने त, अब हिँड्नु राम्रो हो, हामी त पैसा कमाउनु आएको हो होइन, कि यो नहिँडिकन जोगाउनु ठिक हो, या हामी सामाजिक भनौँ न यसरी हिँडिरहेको छौँ, त्यहाँनिर अब हिँड्दाखेरि खर्च हुन्छ, जानुपर्ने हुन्छ, त्यो मात्रै होइन कि सरसहयोगको धेरै मात्रामा हामीलाई रिक्वेस्ट आउँछ होइन, त्यहाँ गर्नुपर्ने हुन्छ, सामाजिक प्राणी भएकोले त्यो हुनुपर्छ।
हो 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 हो
सङ्घ संस्थाहरूमा हिँडे पछाडि त्यहाँनिर अब उहाँहरूको नीति नियम अनुसार बस्दिनु पर्ने पनि हुन्छ होइन, अनि साथीभाइ आफ्नो ठाउँमा छँदैछ भने पछाडि यो के के गर्नु पर्दो रहेछ?
हजुर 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 हो। यस्तो छ, अब पैसा खर्च गर्नु राम्रो कुरा बिल्कुल होइन, पैसा जोगाउनु पर्छ। तर पैसा जोगाउने नाममा आफ्नो व्यक्तित्व विकासमा चाहिँ लगानी गर्दै नगर्नु भन्ने कुरा पनि त्यो गलत हुन जान्छ।
यो इन्भेस्ट हो।
हो, यो इन्भेस्ट हो हजुर, एकदम हजुर हो, इन्भेस्ट हो यो हजुर, हो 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 हो।
ओके, यसलाई यसरी लिनु, खर्च होइन इन्भेस्ट हो। राम्रो पोइन्ट है यसमा चाहिँ इन्भेस्ट हो।
तर यसलाई चाहिँ अलिकति मितव्ययिता चाहिँ फेरि जहिलेसुकै अपनाउनु पर्छ, किनभने अब हामीले चाहिँ हरेक कुरामा मितव्ययिता अपनाउन सकिएन भनेदेखि वास्तवमा हामीलाई समयले छोड्छ। हामी समयसँग चाहिँ छोडिनु हुँदैन जस्तो लाग्छ, समयको रफ्तारमा चाहिँ हामी जान सक्नुपर्छ।
ए एउटा कुरा यहाँ जोड्नु मन लाग्यो कि खर्चकै सवालमा कुरा आउँदै तपाईँ हामी सामाजिक संस्थामा हिँड्ने साथीहरू जो आउने बित्तिकै समाजलाई अब आफ्नो क्षेत्र अनुसार हुन्छ, जिल्ला अनुसार हुन्छ, राजनीतिक सेक्टरमा तपाईँहरू लाग्नुभएको छ, अझ हरेक कुरामा ज्यान दिएर लाग्नुभएको छ नि त, सङ्गठनलाई सहयोग गर्ने, त्यसलाई विस्तार गर्ने, चलायमान बनाउने कुरामा तपाईँहरूको भूमिका, त्यसमा अर्थले ठुलो भूमिका राख्छ र त्यसमा उति नै मान्छेको त्यो इफोर्ट भनौँ या त एनर्जी पनि खर्च भइरहेको हुन्छ होइन।
हजुर हो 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 हो
त्यो गर्दै गर्दाखेरि समय त यता जाँदै गइरहेको हुन्छ।
हो
अनि मैले यति अध्यक्ष दाईहरू, मेरो साथीहरू देखेको छु जो समाजमा प्रभावशाली रूपमा हिँडिराख्नु भएकोहरू, अनि हिँड्दै गर्दाखेरि पुँजी भनौँ न अर्थ पनि खर्च हुँदै जाने होइन, एकदम अर्थ हुँदै जाने।
हो हो हो
अनि समय यो कोरियामा त सर्टेन समय हुन्छ हेर्नुहोस् होइन, 5 वर्ष, अब अहिले 10 वर्ष, विभिन्न पहिला अलिक टाइट थियो, त्यसपछि खुकुले गर्दै गर्दै 10 वर्ष बनायो भनौँ न, एउटा व्यक्ति 10 वर्षसम्म बस्न सक्छ, त्यसपछि भिजाहरू एक्सटेन्ड यताउति गरेन भने त 10 वर्षसम्म मात्रै हो नि त।
हो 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 हो।
पछि भिजा चेन्ज नगर्ने अवस्था आए पछाडि त्यो समाजमा हिँड्ने त्यो अध्यक्ष दाईहरू, त्यो मेरो अध्यक्ष साथीहरू, सचिव महासचिवहरू अब कमाउनु पऱ्यो भनेर इलिगल बसेको उदाहरण पनि धेरै छ।
त्यो त मान्छेहरूको अब व्यक्तिगत समस्याहरू कतिपयको होला, तर पनि कोही मान्छे 10 वर्ष बसिसके पछाडि फेरि पनि इलिगल अथवा अवैधानिक भनौँ, अवैधानिक अवस्थामा पनि विदेशमै रहनु, काम गर्नु भनेको चाहिँ त्यो अलिक दुःखद पक्ष हो जस्तो लाग्छ होइन, बाध्यता हो, तर त्यो बाध्यता आउनु दुःखद हो होइन।
अवैधानिक भनिदिउँ, बाध्यता नै हो नि त सर।
अब यसमा चाहिँ अब हामीले हाम्रो जीवनशैलीलाई नै अलिकति सुधार गर्नु पर्यो, हाम्रो सोचलाई सुधार गर्नु पर्यो होइन।
किनभने नि यहाँ बस्ने, यहाँ तपाईँको भिजा परिवर्तन गरेर बस्नुको लागि त्यसका माध्यमहरू छ, तर के गर्नुहुन्छ भने हाम्रो सरहरूले चाहिँ समाजलाई, सामाजिक सेक्टरलाई चाहिँ टाइम दिएको भएकोले उहाँले अन्य कुराहरू त त्यो प्रिपरेसन गर्नुपर्ने हुन्छ नि त, त्यो तयारी त अलिकति गर्नु पाउनुहुन्न, गर्नु सक्नुहुन्न, टाइम त एक दिन दुई दिन त हो हामीसँग होइन।
हजुर हो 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 हो
अनि त्यो नगर्दाखेरि पछि त्यो नहुने कि, अनि अब 2-4 वर्ष इलिगल बसेर झ्याम्म लुकेर काम गरेर जान्छु भन्ने त्यो मेन्टालिटी आए पछाडि त्यसरी त्यो बस्ने साथीहरू हुनुहुन्छ होइन।
हजुर हो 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 हो।
भनेको चाहिँ यो सामाजिक भनौँ न यो क्षेत्रमा हामी विदेशमा भएको श्रमिकहरू हिँड्नु ठिक हो कि बेठिक हो क्या, यो कुराले चाहिँ अलिक अलमल जस्तो नि।
यस्तो छ, सामाजिक सङ्घ संस्थामा काम गर्ने नेतृत्वदायी भूमिकामा रहेर चाहिँ अब यो समाजमा सधैँभरि योगदान गरिराख्ने मान्छेहरू सबै चाहिँ अवैधानिक भयो भन्ने कुरा त होइन।
होइन होइन,
त्यसमध्ये केही पर्सेन्ट त्यस्ता भएका होलान् साथीहरू होइन, त्यो उहाँहरूको समस्या हो, उहाँहरूले समय म्यानेज गर्न सक्नु भएन भने अब हामीले चाहिँ त्यो हेरेर अब सबै चाहिँ सामाजिक संस्थामा हिँड्ने मान्छेहरूले त्यो चाहिँ गर्न सक्दैनन् भन्ने कुरा पनि होइन। र चाहिँ अब चाहिँ फेरि यहाँ दक्षिण कोरियामा रहेर चाहिँ अब भिजाहरू चेन्ज गरेर लामो समय बस्नु नै मात्रै उपलब्धि हो भन्ने पनि अब हामीले सोच्नु भएन होइन। अब चाहिँ हामीले उपलब्धि चाहिँ केलाई सोच्नु पर्यो भने वास्तवमा दक्षिण कोरियामा हामी एउटा चाहिँ बाध्यताले आयौँ होइन।
भएन सर।
अब हामीले चाहिँ हामी बाध्यता व्यवस्थाले आयौँ, हामी मजदुर त हो तर चाहिँ हामी व्यवस्थाको मजदुर हो, हामी बाध्यताको मजदुर हो।
हजुर हजुर।
तर यहाँ आएर चाहिँ 5 वर्ष 10 वर्ष मजदुरी गरिसके पछाडि कम्तीमा हामी चाहिँ त्यो 10 वर्षकै अवधिमा, 5 वर्षकै अवधिमा अथवा चाहिँ अब तोकिएकै अवधिमा नेपालतिर फर्केर फेरि हामीले चाहिँ अब नेपालतिर केही गर्न सक्यौँ भने त्यो चाहिँ उपलब्धि हो वास्तवमा होइन। अब हामीले चाहिँ 5 दिन के अरे 5 वर्षमा 10 वर्षमा पनि आफ्नो चाहिँ लक्ष्य चाहिँ पुरा गर्न नसकेर 15 वर्ष 20 वर्ष कोरियामै बस्यौँ भनेदेखि होइन, चाहे त्यो अवैधानिक होस्, चाहे चाहिँ उसले चाहिँ वैधानिक तरिकाले चाहिँ आफ्नो भिजाहरूलाई चाहिँ अपडेट गरेर अथवा चाहिँ अझ चाहिँ राम्रो राम्रो भिजाहरू थपेर जे जे गरेर भए पनि विदेशमै लामो समय बस्ने खालको वातावरण भनेको चाहिँ वास्तवमा त्यो जति नेपालमा गएर केही गर्नु उपलब्धि हो त्योभन्दा थोरै हो जस्तो लाग्छ।
अध्यक्षज्यूको कुरा यहाँ आयो। त्यो पुरा हुँदैन। यसो गरौँ न त, एउटा कुरा यसमा थोरै हाइपोथेटिक कुरा गरौँ यसमा।
हजुर हजुर
तपाईँ अध्यक्ष हुनुहुन्छ सामाजिक सेक्टरमा, म देख्छु तपाईँको त्यो सक्रियता क्या, म पनि त्यो उसले गर्दा म आफै लोभ पनि गर्छु, ओहो यो तरिका हो नि त एउटा जिम्मेवारी लिए पछाडि गर्नुपर्ने, सङ्गठन कसरी चलायमान बनाउने।
हो हो हजुर हजुर
तपाईँको म फेरि अर्को जुन तपाईँ बोल्नुहुन्छ नि, बोल्ने कुराको नि म प्रशंसा के भन्छ मलाई मनपर्छ एकदम धेरै।
हो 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 हजुर
अनि तपाईँ जस्तो मान्छेहरू चलायमान हुनुहुन्छ, बस्नुहुन्छ, समाजमा बोल्नुहुन्छ, र अर्को एउटा कुनै व्यक्ति श्रमिक
हो हो
उति नै काम गर्नुहुन्छ र उति नै तलब थाप्नुहुन्छ होइन, तर तपाईँ बाहिर हिँड्नुहुन्छ, समाजमा भिज्नुहुन्छ, ऊ बस्छ होइन, तर सपना चाहिँ उसले चाँडो पुरा गर्छ।
हो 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 हो
मेरो एउटा कुरा बुझ्नुभयो होला होइन, घर जग्गा चाहिँ उसले चाँडो जोड्छ।
हो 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 हो।
भनेपछि कुन चाहिँ ठिक हो त यहाँ फेरि?
होइन, यस्तो अब चाहिँ जिन्दगीमा अब घर जग्गै चाहिँ चाँडो जोड्नु मात्रै चाहिँ अब ठुलो उपलब्धि सोच्ने हो कि अथवा घर जग्गा बिस्तारै जोड्ने, जोड्न त जोड्ने तर अरू पनि सर्वाङ्गीण विकास गर्ने होइन, चौतर्फी विकास गर्ने कुराहरू पनि हुन्छ।
हो।
त्यसो हुँदाखेरि अब कसैको चाहिँ अब छिट्टो घर जग्गा जोड्ने सोच हुन्छ, उहाँहरू बाहिर फेर निस्किनु भएन, उहाँहरू त्यतैतिर मात्रै लाग्नुभयो भनेदेखि त्यसलाई पनि सम्मान गर्नुपर्छ होइन। अब चाहिँ त्यो हामीले चाहिँ अरू कोहीसँग तुलना गर्नुभन्दा पनि हाम्रो चाहिँ योजना लक्ष्य के हो, आफ्नो चाहिँ दृष्टिकोण कतापट्टि हो, त्यो दृष्टिकोण अनुसार त्यही दृष्टिकोणको राजमार्गमा चलेर हामी चाहिँ आफ्नो चाहिँ जुन खालको एउटा गोल बनाइन्छ, लक्ष्य बनाइन्छ, त्यो लक्ष्य चुम्नु चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ।
अघि
अब चाहिँ वरपरको साथीहरूलाई चाहिँ कोही कोठाइमा बसेर चाहिँ पैसा जोगाएर छिट्टो घर जग्गा किन्नुभयो भनेदेखि उहाँलाई हेरेर हामी जल्न भएन, उहाँलाई धन्यवाद दिनु पर्यो, अझ प्रशंसा गर्नु पर्यो होइन, अब चाहिँ राम्रो गर भन्नु पर्यो, सक्छ भने यसो बाहिर फेर पनि हिँड डुल चाहिँ अब कहिलेकाहीँ चाहिँ मुड फ्रेस पनि गर पनि भन्नु पर्यो बेला मौकामा।
हजुर हजुर।
किनभने चाहिँ अब साथीहरू चाहिँ अब त्यसरी गर्दाखेरि अब कतिपय मान्छेहरूलाई कस्तो भएको छ भन्दाखेरि अब यही सोचले गर्दाखेरि छिट्टो घर जग्गा किन्नुपर्छ, छिट्टो पैसा कमाउनुपर्छ होइन, अब बाहिर फेर कहीँ हिँड्नै हुँदैन, दुई पैसा खर्च गऱ्यो भनेदेखि चाहिँ हामी बर्बादै हुन्छ कि भन्ने खालको सोच भयो भनेदेखि मान्छेसँग धेरै घुलमिल हुन नपाउने अनि कता कता त्यो दिमागमा चाहिँ अब अलिकति समस्याहरू आइपर्ने होइन, मान्छेहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ विक्षिप्त भएर चाहिँ अब चाहिँ भोलिको दिनमा निकै ठुल्ठुलो समस्या भएको कुराहरू पनि छ।
ल सर, म यहाँ रोकेँ, मैले बुझेँ।
त्यसो हुँदा उहाँहरूलाई अलिकति होइन अब त्यस्तो अवस्थामा चाहिँ पुग्न नदिन कतिपय साथीहरूलाई हामीले चाहिँ एउटा समन्वय पनि गर्नुपर्छ।
तपाईँ
तर त्यसरी चाहिँ अब जसले पैसा जोगाउनु भयो र छिटो घर जग्गा किन्नुभयो उहाँहरूसँग आफूलाई कम्पेयर गरेर आफूलाई तल हो भन्ने कुरा चाहिँ भएन, उहाँहरूलाई बधाई दिने, प्रोत्साहन गर्ने उहाँहरूलाई।
उहाँहरूलाई बधाई छ, बधाई छ भन्नु पऱ्यो। ल, उहाँहरूलाई बधाई दिने, प्रोत्साहन गर्ने।
हो हो
मैले अघि नै भने तपाईँ मिठो बोल्नुहुन्छ होइन, घुमाएर हुन्छ, कताबाट हुन्छ, मिठो बोल्नुहुन्छ, मलाई थाहा छ।
हजुर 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 हजुर
ल ठिक छ, उहाँहरूलाई जो हुनुहुन्छ उहाँहरूलाई बधाई छ। तपाईँ हामी जस्तो हिँड्ने साथीहरूलाई पनि एकतर्फको यो ऊर्जा नै हो होइन। ल ठिक छ, एकले अर्कालाई सहयोग गर्दै जाउँला।
हो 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 हो
म नेपालतिर फर्किएँ।
हजुर
तपाईँ नेपालमा सङ्गठनमा पनि त्यो बेलाको माओवादीको अहिले त उयो हुन्छ, सङ्गठनमा पनि मजाले नै विद्यार्थी कालमा हिँड्नुभएको र तपाईँ धनकुटाबाट विद्यार्थी युनियनको तपाईँ संयोजक अध्यक्ष हुनुहुन्छ होइन, हुनुहुन्छ।
हो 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 हो
भने पछाडि त्यहाँ जाउँ न एकचोटि विद्यार्थी कालमा जाउँ।
हजुर हजुर हुन्छ।
तपाईँको एरिया धनकुटा, मलाई जहाँसम्म लाग्छ धनकुटामा अन्य पार्टीहरूको एकदम पकड ठाउँ, त्यसमा पनि सूर्यबहादुर थापा सरको हुनुहुन्छ, उहाँ स्वर्गीय भइसक्नु, उहाँको होइन त एकदम दबदबा ठाउँ हो।
धनकुटा जिल्ला हो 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 हो।
त्यसमा तपाईँहरू कसरी उयो हुनुभयो? तपाईँ एउटा यङ युवा।
यस्तो छ, धनकुटा भन्ने बित्तिकै उति बेलाको समयमा स्वर्गीय सूर्यबहादुर थापाको जिल्ला हो भनेर चाहिँ देशव्यापी रूपमा चिनिएको ठाउँ हो। जहाँनिर सूर्यबहादुर थापाको चाहिँ अब तत्कालीन
प्रधानमन्त्री त धेरैचोटि दिएको ठाउँ हो नि तपाईँहरूको त, विकास त फेरि सांसद जति पनि भएन कि के हो?
हो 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 जति उहाँको नाम छ, उहाँको चर्चा छ, त्यो हिसाबको विकास चाहिँ हुन नसकेको हो। तर पनि चाहिँ अब चाहिँ उहाँ हुँदाखेरि केही न केही कुराहरू त भएकै थियो, त्यसलाई पनि हामीले नकार्न हुँदैन होइन। अब जिल्लामा चाहिँ अब सरकारी कार्यालयहरू लाने सन्दर्भमा, अब चाहिँ जिल्लालाई चाहिँ अब पूर्वको सदरमुकाम बनाउने कुराहरूमा केही न केही योगदान त थियो होइन।
बनाउने कुरा थियो नि होइन?
तैपनि चाहिँ जे हुनुपर्थ्यो त्यो त नभएको हो। त्यसो हुँदाखेरि अब असन्तुष्टिहरू जन्मियो होइन।
तपाईँकोमा तर प्रदेशको राजधानी लाने धेरै ठुलो कुरा थियो नि त्यहाँनिर होइन, सम्भावना धेरै पनि थियो।
हो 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 हो
तपाईँ र हाम्रोमा कुरा भएको त पराई विराटमा गयो, केही छैन, इटरीमा नि त्यो कुरा आएको थियो।
हजुर हजुर हो हो हो
ल त्योभन्दा पनि तपाईँको त्यो सङ्गठनप्रतिको झुकाव चाहिँ सुनौँ न, त्यो एउटा एज हुन्छ नि, त्यो कसरी?
हजुर। सङ्गठनप्रतिको झुकाव चाहिँ मेरो कसरी भयो भन्दाखेरि म चाहिँ एउटा आधारभूत वर्गको मान्छे हो। म चाहिँ कुनै चाहिँ अब माथिल्लो तहको अलिकति चाहिँ अब हाइफाई भएको पुँजीपति वर्गको मान्छे परिनँ। म एउटा सर्वहारा वर्गीय मान्छे भएको हिसाबले गर्दाखेरि सानैदेखि मैले चाहिँ आफ्नो गाउँघरको दुःख, आफ्नो परिवारको दुःख, सङ्घर्ष, त्यहाँभित्रको वेदना सबै सबै मैले बुझेको हुँ। त्यसो हुँदाखेरि अब त्यो सबै सङ्घर्षहरूलाई नजिकबाट अध्ययन गरेको र आफूले पनि अब आफ्नो उमेर अनुसारको केही न केही अरूले भन्दा सङ्घर्ष गरेको हुनाले गर्दाखेरि
कति वर्षको हुनुहुन्थ्यो त तपाईँ त्यो हुन्छ नि त्यो सङ्गठनमा लाग्दा कति वर्षको हुनुहुन्थ्यो?
हजुर म सङ्गठनमा लाग्दाखेरि लगभग लगभग हामी त 12-13 वर्षको हुँदादेखि नै हो, 12-13 वर्षको हुँदादेखि नै हामी चाहिँ अब गाउँघरमा चाहिँ अब पार्टीको कार्यक्रम भन्नाले त्यति बेलाको माओवादीको कार्यक्रम हुँदाखेरि त्यही कहाँनिर कार्यक्रम हुन्छ त्यहाँनिर सहभागी हुने आउने, तर हामी स्कुलमै बस्ने त्यो खालको गतिविधिहरू गरिन्थ्यो।
त्यो चेत आइसकेको थियो तपाईँलाई?
हामीले तत्कालीन चाहिँ अब 57 6
तपाईँको बेलामा त जनयुद्ध नै थियो होइन र?
हो जनयुद्ध थियो हजुर। 2057 सालतिर अब हामीले चाहिँ त्यति बेला 9-10 कक्षामा हामी पढ्दाखेरि, 8-9 कक्षामा पढ्दाखेरिदेखि नै, 6-7 कक्षामा पढ्दादेखि नै हामी कार्यक्रममा जाने आउने त गर्थ्यौँ। तर लगभगमा हामी 9 कक्षातिर पढ्दाखेरि 57 सालतिर, सम्भवतः 2057 सालतिर हामीले आफैले एउटा कमिटी बनायौँ क्या माओवादीको। भनेको मतलब चाहिँ अखिल क्रान्तिकारीको कमिटी हामी आफैले बनायौँ विद्यार्थीहरू मिलेर, र हामीले चाहिँ माओवादी पार्टीलाई हामीले नेम लिस्ट पठायौँ। म आफू अध्यक्ष भएर अरू साथीहरूलाई चाहिँ अब चाहिँ त्यहाँ चाहिँ विभिन्न जिम्मेवारीमा राखेर चाहिँ नेम लिस्ट पठायौँ। नेम लिस्ट पठाउँदाखेरि के हो त भन्दाखेरि उतापट्टि चाहिँ पार्टीले फेरि त्यसलाई चाहिँ होइन यो चाहिँ अब हाम्रो प्रतिनिधि नआइकन तपाईँहरूले बनाएको चाहिँ अब हुन्न भनेर चाहिँ भन्नुभयो।
त्यो बेला त्यो बेला तपाईँकोमा खुल्ला रूपले तपाईँको एरियामा भनौँ त गाउँमा खुल्ला रूपले गर्नु सङ्गठन विस्तार गर्नु पाउनुहुन्थ्यो त?
हामी त्यति जोडले चाहिँ अब चाहिँ लागेको थियौँ क्या त्यस बेलामा। हजुर हो हो
थिएन नि त।
थिएन त्यति बेला, हो थिएन।
तपाईँ के त्यो उसमा जनयुद्धकालमा घर छोडेर हिँड्नुभयो कि नै?
जनयुद्धकालमा हामी घर छोडेर भन्नु पर्दा हामी स्कुल कलेजतिर चाहिँ अब गइराख्ने भएकोले गर्दाखेरि हामी घर छोडेर हिँडेको भनेको चाहिँ अब कार्यक्रममा जाने आउने कहिलेकाहीँ त्यस्तो गर्ने मात्रै थियो।
ए स्कुल कलेजमा हजुर।
र म पछि 2063 सालतिर चाहिँ फेरि अब अलिकति व्यापक रूपमा चाहिँ चुनावहरू पनि आउने भएकोले सबैतिर चाहिँ अब चाहिँ जनपरिचालन गर्नुपर्ने भएकोले त्यति बेला चाहिँ म पूर्णकालीन भएको थिएँ। फेरि त्यो बेलामा चाहिँ अलिकति हाम्रो कलेजतिर पनि अलिकति समयहरू म्यानेज गरेर म पूर्णकालीन भएको थिएँ।
के कुराले चाहिँ के तपाईँलाई ठ्याक्कै एट्र्याक्ट गर्यो भनेको मतलब लाग्नुपर्छ भन्ने हुन्छ नि, साथीको या घर परिवारको या आफ्नै एउटा सोच विचारले के कुराले चाहिँ यहाँ लाग्नुपर्छ जानुपर्छ त्यो बच्चाकालमा तपाईँ 13-14को त एउटा एज हो नि त, बालापन एज भनौँ, त्यो के चाहिँ लाग्यो तपाईँलाई?
हो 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 हो। माओवादी पार्टीले त्यति बेला चाहिँ लिएको भिजन जुन थियो र माओवादी पार्टीका कार्यकर्ताहरूले गाउँ गाउँमा गएर चाहिँ चोर फटा जाली बलात्कारीहरूलाई चाहिँ कारवाही गर्ने एउटा भाटे कारवाहीको कुराहरू पनि थियो। अनि गरिब र धनी बिचमा समानता भन्ने कुराहरू थियो, न्याय मुक्ति र स्वतन्त्रताको कुराहरू भन्ने थियो, यो जातीय क्षेत्रीय लिङ्गीय जति पनि उत्पीडनहरू छ यसलाई हल गर्नुपर्छ भन्ने कुराहरू थियो, जसको जोत उसको पोत भन्ने खालको एउटा व्यवहारिक नाराहरू पनि दिएका थिए होइन।
आएको थियो।
अनि चाहिँ अब गाउँघरमा चाहिँ अब जाँडरक्सी खाएर होल्ला गर्ने फटाहरूलाई पनि अब त्यस्ता विविध किसिमका हरेक किसिमका फटाहरूलाई कारवाही गर्ने यस्ता किसिम किसिमका माओवादीको जुन चाहिँ व्यवहारिक व्यवहारिक एजेन्डाहरू थिए तिनीहरूले हामीलाई चाहिँ बाल्यकालमै आकर्षित गर्यो र चाहिँ अब वास्तवमा यो देश परिवर्तन गर्नको निम्ति, यो समाज परिवर्तन गर्नको निम्ति हामीलाई चाहिँ केही न केही चाहिँ अब यहाँ चाहिँ उदाहरणीय व्यक्तित्व बन्नको निम्ति त वास्तवमा यो पार्टीको पछि लाग्नु पर्नेछ, यो पार्टीको भिजनमा हामी हिँड्न पर्नेछ भन्ने कुरा हामीलाई चाहिँ बाल मस्तिष्कैमा लागेको हुनाले गर्दाखेरि हामीले चाहिँ त्यति बेला देखि नै सङ्गठनमा रहेर काम गर्ने निष्कर्ष निकाल्यौँ।
भाटे कारबाही होइन? त्यो हुन्छ नि सर। अर्को एउटा हुन्छ नि, कस्तो हुन्छ भने कुनै नेताको भाषण सुनेर होइन, अब कुनै नेताले बोलेको कुराहरू या उसँग भेटेर त्यस्तो केही तपाईँलाई छ त्यो प्रभाव पर्ने कुरा के?
हो हो हो। यो मेरो घर चाहिँ कस्तो भन्दाखेरि तपाईँको अब धनकुटा जिल्लाको पनि अलिकति त्यो हाम्रो ठाउँ त ठ्याक्कै अब विकटै ठाउँ त होइन त्यति धेरै त होइन, अरूतिर हेरिकन, तैपनि मेरो आफ्नै घर भएको ठाउँ चाहिँ गाउँभन्दा अलिकति टाढा थियो क्या त्यति बेला, र जङ्गलको नजिक पनि थियो।
हजुर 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 हजुर।
त्यहाँनिर चाहिँ अब त्यस्तो धेरै साथीभाइहरूको घुलमिल हुन पनि नपाउने र चाहिँ ठुल्ठुलो सभाहरू सम्मेलनहरू पनि त्यस्तो चाहिँ अब त्यो मेरो घरको छेउछाउ चाहिँ नहुने। त्यसो हुँदाखेरि मैले चाहिँ अब उति बेला फेरि रेडियोभन्दा बाहेक चाहिँ त्यस्ता चाहिँ अब सामाजिक सञ्जालहरूको पनि व्यवस्था थिएन होइन। त्यस कारणले गर्दाखेरि अब जति पनि नेताहरूको भाषणहरू सुन्नु पर्थ्यो भनेदेखि भौतिक रूपमा उपस्थित भएरै त्यस्ता सभाहरूमा गएर नै सुन्नु पर्थ्यो। त्यो खालको त धेरै ठुलो अवसर चाहिँ सामान्य रूपमा भएन भनौँ त्यति बेला।
कुनै एउटा ठुलो नेतालाई नजिकबाट देखेको अनुभव या केही त्यो धनकुटामा?
हजुर, धनकुटामा ठुलो नेतालाई, कम्युनिस्ट नेतालाई भनौँ न, अब अरू त अब त हाम्रो त सूर्यबहादुर थापा त अब ठुलो नेता त्यहीँ हुँदै हुनुहुन्थ्यो, उहाँलाई त अब केटाकेटीदेखि देख्ने परिहाल्यो होइन।
कम्युनिस्ट नेतालाई कम्युनिस्ट नेतालाई हजुर।
तर उहाँको चाहिँ रवाफहरू होइन, उहाँको चाहिँ अब त्यस्तो चाहिँ घोडामा चढेर हिँड्ने टक्क चाहिँ वरिपरि चाहिँ अब चाहिँ पचासौँ सयौँजनाको चाहिँ लावा लस्कर गाउँमा आएपछि भोज भतेर सारा कुरा रमाइलो, एक खालको चाहिँ पर्व आए जस्तो चाहिँ अब एक खालको चाहिँ विवाह भतेर जस्तो होइन, हरेक चाहिँ अब मान्छेहरूले खुसियाली मनाउने खालको देखिन्थ्यो त्यति बेला चुनाव आएको बेलामा होइन। अब त्यो उहाँलाई नदेख्ने कुरो त भएन, तर कम्युनिस्ट नेता ठुलो नेतालाई चाहिँ अब हामीले गाउँमा ठ्याक्कै त्यसरी सानै उमेरमा देखिहाल्ने अवसर त पाएनौँ। पछाडि चाहिँ अब हामीले हाम्रै पार्टीका विभिन्न तहका नेताहरूलाई चाहिँ अब कार्यक्रमहरूमा देखेको हो होइन।
पाउनु भएन।
त्यस्तै ठुलो नेता त अब हामीले चाहिँ कतिपय देखे पनि त्यति बेलाको समयमा त यो चाहिँ अब ठुलो नेता हो भन्ने कुरा अब हामीलाई त्यति धेरै थाहा पनि नहुने थियो।
कसैको हुन्छ नि सर, कसै कसैको त्यो भनाइहरू अलिकति मनपर्छ क्या, गढ्छ क्या, त्यस्तो केही भनेपछि त्यस्तो केही अनुभवहरू त्यतिखेर तपाईँले महसुस गर्नु भएन?
हजुर, त्यस्तो महसुस गरिएन। अब हामी भनेको खालि अघि मैले भने नि त्यो चाहिँ हाम्रो जुन गाउँ तहमा जुन खालको शोषण थियो, जुन खालको उत्पीडन थियो होइन, जुन खालको असमानता थियो, यिनै शोषण उत्पीडन र
त्यो माओवादीको त्यहाँ गाउँमा भएको एक्टिभिटिजहरूले तपाईँलाई त्यो कुराले नजिक पुऱ्यायो होइन?
हो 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 सानोमा त्यसरी नजिक पुऱ्यायो।
मेन सानोमा
र हामी चाहिँ अब चाहिँ बिस्तारै पढ्दै गएपछि हामीले फेरि चाहिँ दर्शन सिद्धान्तहरू सबै अध्ययन गर्दाखेरि चाहिँ अब वास्तवमा चाहिँ यो कम्युनिस्टमा लाग्नुपर्ने छ भन्ने चेतना हामीमा चाहिँ 9-10 कक्षातिर पुग्दाखेरि त भइ नै सकेको थियो र हामी आफै कमिटीमा बस्न चाह्यौँ।
भइसक्यो त्यो बेलामा हुन्छ।
यो भनेको 6-7 कक्षाको कुराहरू हो होइन। हामी 6-7 कक्षामा पढ्दाखेरि जति बेला चाहिँ अब पार्टीको कार्यक्रम हुँदाखेरि खुसी लाग्दै थियो अब जाने भनेको चाहिँ त्यो उनीहरूको व्यवहारिक पक्ष देखेर, र हामी 9-10 कक्षा पुग्दाखेरि चाहिँ अब हामीले चाहिँ विभिन्न चाहिँ सिद्धान्त विचारहरू अध्ययन गर्दै गए पछाडि चाहिँ हामी आफै पनि अब योमा लाग्नुपर्ने छ भनेर चाहिँ कमिटी गठन गरेर हामीले आफैले पनि अब पार्टीको प्रतिनिधि नआइकन पनि हामीले कमिटी गठन गरेर पठायौँ। तर त्यति बेला चाहिँ अब यो नहुने रहेछ भन्ने कुराहरू भयो चाहिँ फेरि उहाँहरू पार्टीको प्रतिनिधि आएर हामीले फेरि मावि कमिटी गठन गऱ्यौँ। त्यहाँदेखि म चाहिँ पार्टीमा सक्रिय हुन थालेँ मावि कमिटीको अध्यक्ष हुँदै।
भने पछाडि पहिलादेखि नै तपाईँको बानी चाहिँ के रहेछ भने नि, केन्द्रलाई सुरुमा मैले तलैबाट होइन, यहाँ पनि तपाईँ त्यही गर्दै हुनुहुन्थ्यो होइन, उहाँ पनि त्यस्तै स्वभाव रहेछ।
हजुर, हो हो हजुर हजुर हो हो हजुर हजुर हजुर
ल ठिक छ, तपाईँ त्यसमा अलिकति केही मात्रामा सफल पनि भएको देखिरहेछ होइन, त्यो भलै अर्को कुरा होला।
हजुर हजुर
तर यो भन्नुहुन्छ कि माओवादीको केही कुरा गरौँ न त, तपाईँ आज राजनीतिज्ञ पनि हुनुहुन्छ होइन, त्यत्रो लामो समय पार्टीमा बसेर काम पनि गर्नुभयो र यहाँ पनि त्यही उसमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर हो हो
भने पछाडि माओवादीले भनेको कुराहरू, माओवादी भन्दिनँ, पार्टीगत रूपमा त्यो भएको कुराहरूमा र तपाईँ यहाँ हुनुमा
हो।
पार्टीको दोष छ कि छैन?
यो म अहिले दक्षिण कोरियामा हुनुमा ठ्याक्कै अब पार्टीकै दोष छ भने त मलाई
मैले तपाईँ मात्रै भनेको छुइनँ है।
म त एउटा प्रतिनिधि पात्र भएँ, तर म जस्ता सयौँ हजारौँ युवाहरू, लाखौँ युवाहरू यसरी यो प्रवासको भूमिमा हुनुमा वास्तवमा चाहिँ अब पार्टीकै मात्रै दोष चाहिँ छैन होइन, यो चाहिँ राज्यको समग्र सिस्टमकै दोष छ होइन। र अब त्यसमध्ये अब चाहिँ समग्र सिस्टम निर्माण गर्ने तहमा पार्टी पनि भएको हुनाले गर्दाखेरि धेर थोर पार्टीले पनि दोष र जसको कुरा त लिनै नै पर्छ।
किनभने जुन परिवर्तनका लागि एउटा क्रान्ति भयो, 10 वर्ष जनयुद्ध भयो होइन, त्यसको राम्रो नराम्रो कुराहरू त्यो आफ्नो ठाउँमा होला, तर तपाईँ जसरी लाग्नुभयो होइन, त्यसपछि यता त कतिौँ वर्ष बित्यो, माओवादी सरकारमा लगभग आएदेखि उहाँहरू सबैमा पालो पालो या के गरेर एक दुईवटामा दुईवटामा मात्रै उहाँहरू आउनु भएन होला।
हो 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 हो
तर मेरो भनेको विचार चाहिँ त्यसो भन्दै गर्दा किन अलिकति पनि सुधार देखिएन त? हामी जस्तै युवाहरू चाहिँ पलायन हुनुपर्ने होइन, त्यो भयो नि त, स्थिति भइदियो नि त।
हो हो हो
तपाईँ यसलाई के भन्नुहुन्छ? यो भनौँ नत्र भने सिधै भनौँ, किन कुरा चपाउने? जति पनि युवाहरू वैदेशिक रोजगारमा गए
हो हो।
त माओवादी पार्टीको कति हात छ?
अब माओवादी पार्टीले सुरुमा
तब होइन, माओवादी पार्टीको मात्रै कुरा गरौँ, अरूको कुरा नगरौँ न।
माओवादी पार्टी अथवा जुनसुकै पार्टीहरूले चाहिँ अब आफ्नो आफ्नो भिजन अनुसार चल्ने कुराहरू रह्यो। त्यसमा चाहिँ अब माओवादी पार्टीको मुख्य भिजन भनेको चाहिँ त्यही नै अघि भने जस्तो चाहिँ अब न्याय, मुक्ति र स्वतन्त्रताको कुरा नै मुख्य गरी थियो र न्याय, मुक्ति र स्वतन्त्रताको कुरामा चाहिँ माओवादी पार्टीले निकै ठुलो फड्को हानेको चाहिँ हामी माझमा चाहिँ त्यो चाहिँ जगजाहेर छ। जस्तो चाहिँ अब हो यो कोरिया पलायन, युवा
म त युवा पलायनको कुरा गर्दैछु, युवा पलायन होइन, कोरिया होइन, युवा पलायनको कुरा गरेँ।
पलायनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ जुन खालको चाहिँ परिवर्तन आयो देशमा, राजनीतिक परिवर्तन, यो राजनीतिक परिवर्तन अनुसारको चाहिँ आर्थिक परिवर्तनलाई चाहिँ देशले अथवा देशको सिस्टमले अँगाल्न नसकेको सत्य कुरा हो र त्यो अँगाल्नको लागि देशले त्यो खालको चाहिँ एउटा चाहिँ आर्थिक रूपमा स्थायित्व हुने कुराहरू गर्नको निम्ति, देशमा नै रोजगारको सिर्जना गर्नको निम्ति पार्टीले चाहिँ जति भूमिका खेल्नु पर्थ्यो त्यति भूमिका चाहिँ खेल्न सबै पार्टीहरूले पनि नसकेको हो र त्यसमा माओवादी पार्टीले पनि केही न केही नसकेको कुरा त अब चाहिँ हामीसँग छर्लङ्गै छ।
कति चाहिँ जिम्मेवारी लिने माओवादीले? यसो गरिदिउँ न त, यसो गरिदिउँ न त, यसो गरिदिउँ न त, यसो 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 गरौँ, माओवादीको मात्रै कुरा नगरौँ, यसो गरौँ, यो तिनवटा पार्टीको कुरा गरौँ ल, काङ्ग्रेस, एमाले र माओवादीको कुरा गरौँ।
हजुर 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 हो हो
त्यसमा लगभग एउटा होल रूपमा 100 जना मानिदिउँ, 100 जनामा माओवादीले कतिजना मान्छे बाहिर नेपाल छोड्न बाध्य बनाए त युवाहरू?
हो। बाध्य त बनाएकै छैन नि, बाध्य त बनाएकै छैन, त्यो माओवादीले बाध्य बनाएको होइन।
रहरले कतिजना, कति 20 जना कसरी लिनुहुन्छ?
बरु अहिले त के छ भन्दाखेरि अब अहिलेको यो भाष्य चाहिँ मलाई के लाग्छ भने विदेश पलायन भन्ने कुराहरू छ। यो विदेश पलायनको कुरामा मेरो अलिकति फरक मत रहेको छ कि कस्तो रहेको छ भने पहिला पहिला चाहिँ अब हामी केटाकेटी हुँदाखेरि विदेश जाने मान्छेहरू चाहिँ लगभग लगभग साउदी अरेबियातिरदेखि सुरु भयो जस्तो लाग्छ होइन।
भन्नुहोस् त, सुनौँ कस्तो रहेछ।
अब चाहिँ गाउँघरमा चाहिँ त्यो खालको कथन थियो चाहिँ कोही गाउँघरको मान्छे साउदी गयो भनेपछि त्यसको चाहिँ ठुलो चर्चा हुने गर्थ्यो।
हजुर हजुर, अह
साउदी गएको मान्छेको महत्त्व यति हुन्थ्यो कि वारिपारी गाउँदेखि नै चाहिँ अब साउदी गयो भनेपछि ओहो त्यो घरको मान्छे साउदी गएछ, त्योसँग चाहिँ अलिकति नजिक हुन पाएदेखि त्यसलाई चाहिँ आफन्त बनाउन पाएदेखि हुन्थ्यो भन्ने खालको एउटा मान्छेहरूमा त्यो खालको एउटा आकर्षणको केन्द्र बन्थ्यो क्या, ऊ चाहिँ आकर्षणको केन्द्र बन्थ्यो।
सद्भाव आकार ल हुन्छ त्यो ल।
अनि त्यति बेलाको फेरि के थियो भन्दाखेरि जस्तो त्यति बेलाको सामाजिक संरचना भनेको चाहिँ गाउँघरमा चाहिँ एउटा अलिकति धनी मनी पुँजीपति जस्तो मान्छे हुने, अनि उसको चाहिँ अलिकति जग्गा जमिन अलिक बढी हुने र उसले चाहिँ गाउँघरका जसको चाहिँ अब खेतीपातीबाट चाहिँ 12 महिना खाना पुग्दैन त्यस्ता मान्छेहरूलाई चाहिँ खेताला बोलाउने होइन, खेताला बोलाएर चाहिँ 4 माना बनिदिने होइन, अथवा चाहिँ 20 रुपियाँ बनिदिने त्यस्तो खालको सिस्टम थियो नि त होइन।
तपाईँ अलिक मेरो क्वेसनतिर आउने। होइन, मेरो क्वेसनतिर आउँ न।
त्यो खालको सिस्टमलाई चाहिँ केले तोड्यो भन्नुहुन्छ भने मुख्य गरिकन यो वैदेशिक रोजगारले तोड्यो क्या। अब वैदेशिक रोजगारले तोडेपछि जो 4 माना बनीमा गाउँको साउ भनिनेकोमा जान्थ्यो त्यो मान्छे साउदी अरेबिया गयो, उसले महिनाको राम्रै पैसा कमायो। त्यो मान्छे कोरिया आयो, उसले पनि राम्रै पैसा कमायो। अनि के भयो त भन्दाखेरि जो गाउँको पुँजीपति भन्ने थियो, जो चाहिँ साहु भन्ने थियो, त्यो मान्छे चाहिँ श्रम गर्नमा चाहिँ अब त्यस्तो निपुण थिएन, अलिकति अल्छी टाइपको थियो होइन।
अब यसलाई यता लागौँ, त्यता नलागौँ होइन, त्यता नजाउँ।
त्यसो हुँदाखेरि उसमा चाहिँ के भयो भन्दाखेरि अब चाहिँ अलिकति चाहिँ त्यो गाउँको मान्छेलाई ल्याएर होइन काम गराउने खालको वातावरण बनेन।
अब यता सुन्नुहोस्, त्यो त्यता न त्यो त्यता नजाउँ। अब कुरा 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 यता गरौँ, यसो गरौँ, कुरा के गरौँ भने सिधा सिधी कुरा गरौँ न।
हजुर सिधा सिधी गरौँ।
जनयुद्धले एउटा प्रभाव पर्यो देशैभरि होइन, त्यसलाई के छ भने हिंसालाई राम्रो भन्नु नसकिएला, तर हिंसा नै गर्ने ठाउँमा त अब त्यसलाई मान्नु पनि पर्ला, किनभने हरेक कुराहरू दुई दुई कुराले आउँछ होइन, बन्दुकको नाले पनि आउने हो, ब्याटलले पनि आउने भयो।
हो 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 हो
ल जेसुकै तरिकाले होस्, के हो भने त्यो भनेको भावी नेपाली जनता या हाम्रो पुस्ताको लागि चाहिँ परिवर्तनको भनौँ न एउटा सुरुवात भनौँ, जसले गर्दाखेरि सहज रूपमा अझ विकास होस् भन्ने तरिकाको एउटा मेन्टालिटीमा सामाजिक क्षेत्रमा पनि, हरेक कुरामा पनि। तर जनयुद्धकालमा त विध्वंस त भयो होइन सर, गाउँदेखि सहरदेखि त विध्वंस त भयो होइन, पूर्वाधारहरू पनि भत्कियो, राजनीतिक रूपमा अब शैक्षिक रूपमा हरेक कुरामा प्रभाव पनि पर्यो। त्यस पछाडि मान्छेहरू पलायन त भए होइन, गाउँदेखि सहर होइन, त्यहाँबाट फेरि सहरदेखि के गर्ने त, अब हरेक कुराहरू छैन, जीविकोपार्जनको कुराहरू पनि नहुने भयो, गाउँदेखि मान्छेहरू लखेटिने कुराहरू पनि धेरै आइदियो होइन। यो होइन कि अब नराम्रो नै भयो, मैले भन्नु खोजेको सहर एउटा सिफ्ट हुने कुरा आइदियो, त्यस पछाडि त युवाहरू पलायन हुन थाल्यो नि त। अनि त्यसलाई चाहिँ जनयुद्धको मार भन्नु मिल्ने कि नमिल्ने त त्यसलाई?
यस्तो छ, अब चाहिँ जुन हिंसा भन्ने कुरा गर्नुभयो तपाईँले,
तपाईँ र म यहाँ भएको, र यहाँ अहिले हामी तपाईँमा कुरा गर्दैछौँ, यसमा जनयुद्धले गर्दाखेरि हामी पनि त्यसको अलिकति त्यो प्रभाव परेर त यता आएको होइन र भन्नु खोजेको मतलब प्रत्यक्ष प्रभाव नपर्ला, दीर्घकालीन रूपमा त प्रभाव पर्ने भयो नि त सर।
यस्तो छ, अब हिंसा भन्ने जुन कुरा आयो, वास्तवमा चाहिँ माओवादी जनयुद्धको कारणले काहीँ पनि हिंसा भएको छैन। किनभने हिंसा भनेको चाहिँ एउटा आपराधिक गिरोहले चाहिँ गर्ने गतिविधिहरू ले चाहिँ अब हिंसा हुन्छ होइन, उनीहरूले चाहिँ अब हिंसा गर्छन्।
ओके ओके,
तर माओवादी जनयुद्धले हिंसा गरेको छैन कि आन्दोलन गरेको छ, त्यो राजनीतिक आन्दोलन गरेको छ। यो राजनीतिक सङ्गठन हो र यो राजनीतिक आन्दोलनले गर्दाखेरि परिवर्तन आएको छ, राजनीतिक परिवर्तन आएको छ, तर आर्थिक परिवर्तन आउन सकेन। त्यो हिजोको चाहिँ अब आन्दोलनको तरिकाले आज आर्थिक परिवर्तन आउन सकेन। र यो मान्छे वैदेशिक रूपमा रोजगारीमा जाने अथवा विदेश पलायन हुने भन्ने कुरामा चाहिँ अब यो जनयुद्धको कारणले भयो भन्ने भाष्य बहुत गलत छ।
यसमा आउनुहोस् त।
जनयुद्धको कारणले त बरु के चाहिँ सम्म चाहिँ भयो भन्दाखेरि मान्छेहरूको चाहिँ अब ठुल्ठुलो देशमा चाहिँ अब हिजोको दिनमा जाँदाखेरि एउटा चाहिँ निश्चित समुदायका मान्छेहरू अथवा चाहिँ भनौँ मुख्य गरी निश्चित पुँजीपति तहका मान्छेहरू होइन, अलिकति ठुला बडा भनिनेहरू मात्रै जान पाउँथे। तर अहिले चाहिँ बरु चाहिँ अब यो जस्तो G2G contact जस्ता चाहिँ विभिन्न हाम्रै दक्षिण कोरियामा पनि G2G contact भएर चाहिँ अब अहिले चाहिँ जुन कामदारहरू आउने चलन बन्यो नि, बरु यसमा चाहिँ सहायता मिल्यो भनेपछि कम्तीमा चाहिँ अब हो कम्तीमा अहिले चाहिँ एउटा चाहिँ गरिब परिवारको कुनै केटो राम्रो खालको चाहिँ अब चाहिँ उसमा चाहिँ एउटा क्षमता दक्षता छ भनेदेखि चाहिँ ऊ दक्षिण कोरिया जस्तो सहरमा पनि आउन पायो नि त।
जनयुद्धको यसमा चाहिँ सहायता मिल्यो। ओके,
यहाँ आएर पनि उसले चाहिँ राम्रो खालको चाहिँ एउटा आफ्नो श्रमको मूल्य नेपालको तुलनामा भनेको त श्रमको मूल्य निकै राम्रो हो भनेपछि त्यो खालको चाहिँ आफ्नो श्रमलाई चाहिँ सही सदुपयोग गर्न सक्यो, बरु यो खालको वातावरण बन्यो। तर चाहिँ अब चाहिँ माओवादी आएकै कारणले चाहिँ विदेश गएको भन्ने कुरा होइन कि बरु हिजो राजा र महाराजाको पालामा चाहिँ यो पासपोर्टको उपलब्धतासम्म पनि सहज पहुँचमा नभएर मान्छेहरू चाहिँ गाउँकै साहु महाजनको घरमा चारमाना बनीमा जान बाध्य भएका थिए र त्यसैमा चाहिँ उनीहरू चाहिँ खुम्चिनु परेको थियो। अहिले त चाहिँ वर्ल्डमा चाहिँ मान्छेहरू चाहिँ आफ्नो दक्षता देखाउनको निम्ति गएका छन्। अहिले भोलि हाम्रो देश चाहिँ राम्रो चाहिँ विकसित हुने हो भने पनि मान्छेहरू विदेश त जान्छन् नि त। किनभने चाहिँ अब दक्षिण कोरियाबाट मान्छेहरू विदेश गएको छैनन् र छन् नि गएको, थुप्रै अमेरिकातिर गएका छन्, थुप्रै चाइनातिर गएका छन्, चाइनाबाट यहाँ दक्षिण कोरियामा आएका छ होइन।
गएको छ। तर सर यो बाध्यताले जानु र रहरले जानुमा के फरक त होला नि त?
फरक त छ, अवश्य फरक छ।
तपाईँ र म त रहरले त आए जस्तो लाग्दैन।
यस्तो छ, अब हामी रहरले
तपाईँ विद्यार्थी कालमा त्यो राजनीति गरेको, त्यो पृष्ठभूमि देखेको भएको मान्छे, त्यहाँको चटक्क राजनीतिलाई छोडेर, धनकुटालाई छोडेर, त्यस पछाडि तपाईँ यहाँनिर यत्रो घर परिवार छोडेर 8 घन्टा काम गरेर आज राजनीतिक आफ्नो प्यास मेटाउन तपाईँ एक दिन कुदिराख्नु भएको छ भने पछाडि त यो त पक्कै पनि तपाईँलाई रहर लागेर जस्तो लागेन मलाई।
हजुर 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 रहर लागेर आएको होइन, बाध्यताले आएको हो। तर बाध्यताले आए पनि फेरि म बाध्यताले होइन, बाध्यताले आए पनि फेरि म बाध्यताले आएको हो भनेर चाहिँ दिन रात रुँदै रुँदै बस्नुपर्ने अवस्था चाहिँ छैन फेरि।
माओवादीले गर्दा होइन। ल ठिक छ, ओके ओके ओके,
किनभने चाहिँ अब त्यो खालको वातावरण सिर्जना भएको छ कम्तीमा।
हजुर,
अब अहिले चाहिँ कस्तो छ भन्दाखेरि अब हामीले चाहिँ नेपालमा एउटा राजनीतिक स्वतन्त्रता भएको कारणले गर्दाखेरि चाहिँ अब आफूलाई लागेको कुरा पनि त प्रश्न भन्न पाइएको छ नि त, प्रश्न भन्न पाइएको छ, प्रश्न गर्न पाइएको छ। अब अहिले भर्खरै चाहिँ अब फागुन 21 मा चुनाव भनेर भनिएको छ, अहिले चाहिँ थुप्रै दलहरू खोल्न पाइएको छ। वास्तवमा यो थुप्रै दलहरू खोल्न पाएको भनेको पनि त यही राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि हो नि त। भने चाहिँ नि अब हामी चाहिँ खालि विदेशै गएको मात्रै नहेरौँ क्या, अब विदेश पलायन भएको मात्रै होइन, माओवादीको चाहिँ जनयुद्धको कारणले अहिले थुप्रै मान्छेले दल खोल्न पनि पायो नि त।
भनेपछि त देशमै यो सिस्टम परिवर्तन गर्नको निम्ति
होइन, दल खोज्नु त माओवादीले गर्दा आएको नभन्नुहोस् न, दल खोल्नु त पाउँथ्यो नि। दल पहिला त्यो
अस्वस्थ थियो नि, दल खोल्न धेरै अस्वस्थ थियो नि। माओवादी आन्दोलनभन्दा अगाडि चाहिँ तपाईँको कस्तो अवस्था थियो भन्दाखेरि मैले नै
माओवादीले यो माओवादीले भन्दिनँ म, राजनीतिक कारणले यो पनि त छ नि त। तपाईँले मान्छे पिट्नु
अहिले माओवादीकै कारणले यो संविधान आयो, यो संविधानमा चाहिँ त्यो खालको चाहिँ अधिकारहरू पायो र पो दल खोल्ने व्यवस्था चाहिँ परिवर्तन भएको छ नि त।
होइन होइन,
अहिले 47 सालको संविधानमा र दल खोल्ने व्यवस्था कस्तो थियो, अहिले कस्तो छ?
राजनीतिक आवरणको के भन्छ त्यसलाई, एउटा विकृति भनौँ या विसङ्गतिको त यो पनि छ नि त। एउटा राजनीतिक को कोही व्यक्तिले या चार पाँचजनाले हुल्दुङ्ग गर्दाखेरि आन्दोलन हुने, अनि अर्को गैर राजनीतिक मान्छेले अलिकति हल्ला गर्यो भने त्यो अपराधिक हुने पनि त छ नि त। त्यो त तपाईँले बोल्दाखेरि चाहिँ राजनीतिक हुने, मैले बोल्दाखेरि राजनीतिक नहुने त भन्ने कुरा हुँदैन नि त सर।
यस्तो छ, अब राजनीतिक भाषा, राजनीतिक सभ्यता, राजनीतिक संस्कार र चाहिँ एउटा राजनीतिक एजेन्डा सहितको बोल्यो भनेदेखि त जसले गर्यो नि त्यो राजनीतिकै त भयो नि, होइन? एउटा चाहिँ राजनीतिक एजेन्डा र राजनीतिक सङ्गठन सहितको हुनु पर्यो नि।
हजुर
त्यसो गर्दाखेरि जसले पनि त्यो राजनीतिकै हुन्छ, तर उसको चाहिँ अब निश्चित रूपमा चाहिँ एउटा सङ्गठन हुनु पर्यो, उसको विचार हुनु पर्यो, होइन? त्यो बिनाको चाहिँ अब अनि फेरि अर्को कुरा चाहिँ अब नागरिकहरूले त होइन एउटा चाहिँ अब देशको लागि आफूले चाहिँ अब यो खालको दृष्टिकोण छ भनेर राख्न पाउने स्वतन्त्रता पनि छ।
हजुर।
फेरि सबैलाई आपराधिक भनिँदैन।
म एउटा यसलाई छोटकटमा अब सकम पनि म तपाईँलाई एउटा मेरो साथीले लेखेर पठाएको थिएँ क्या, म जीवन सरसँग कुरा गर्दैछु भन्दाखेरि को हो भन्दाखेरि उहाँलाई माओवादीको यो ए हो हुन्छ म पनि चिन्छु भन्नुभयो।
हजुर
अनि उहाँलाई एउटा सुनाउनु होला है, लेखेर पठाउनु भएको छ मलाई यहाँ पुरै योसँगले।
हजुर।
र एउटालाई म एउटा जनयुद्धमा हिँड्दाखेरि कि एउटा गीत मलाई खुब मन पर्थ्यो, उहाँले भन्नुभयो क्या गाउँघरमा त्यो के भन्छ हिँड्दाखेरि एउटा तपाईँहरूको सङ्गठन थियो नि, सांस्कृतिक सङ्गठन,
ओहो
त्यो थियो। अनि उहाँले के भन्नुभयो, एउटा लेखेर मलाई पठाउनु भयो क्या, लड्दैछौँ मुक्ति मोर्चा होइन, लड्दैछौँ मुक्ति मोर्चा, तोड्दैछौँ काला शासन होइन, नयाँ नेपाल सुन्दर बनाउने हो हाम्रो चाहना भनेर लेखेर पठाउनु भएको छ। अनि यो कहाँ भयो यो गीतहरूले धेरै उहाँको भनेको यो छ कि त्यस्तो गीतहरू त्यस्तो नाराहरूले युवाहरू धेरै नै होमियो होइन, त्यसकै नाराको भरमा, त्यसकै गीतहरूको भरमा, त्यही सुन्दर भविष्यको भरमा युवाहरू होमियो।
हो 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 हो।
तर त्यो सबै युवाहरू अहिले विदेशमा छ या कोही के भइसक्नुभयो, यो कहाँ भयो त?
हामीले गरेको राजनीतिक आन्दोलनले भनौँ जनयुद्धले राजनीतिक परिवर्तन भयो, तर अब मान्छेहरूको जीवनस्तरमा परिवर्तन हुन सकेन। त्यही भएर अहिले हामीले चाहिँ नयाँ किसिमको चाहिँ सङ्गठन निर्माण गर्दैछौँ नि त। अहिले चाहिँ अब हिजो हाम्रो चाहिँ अब माओवादी पार्टी मात्रै भएर चाहिँ यो सबै गर्न सम्भव भएन। त्यसो हुँदा अहिले नेपाली कम्युनिस्ट पार्टी बनायौँ। अहिले चाहिँ ठुल्ठुलो एकताको कार्यक्रमहरू गरेर 16वटा दलहरू हामीले एकता गरेर चाहिँ अहिले चाहिँ बृहत् पार्टी बनाइसक्यौँ। अब हामीले चाहिँ अब एउटा मार्क्सवाद लेनिनवादलाई अपनाएर चाहिँ अगाडि बढेर चाहिँ नेपाली मौलिकताको वैज्ञानिक समाजवादमा जाने भनेको छौँ।
होइन,
भने अब यसबाट चाहिँ हामीले चाहिँ सबै सबै विदेशतिर गएका मान्छेहरूलाई चाहिँ स्वदेशमै रोजगार सिर्जना गर्ने टाइपको होइन, देशलाई समृद्ध बनाउने, देश जनताहरूलाई सुखी बनाउने गर्छौँ हामी अब।
अब यो के सर, अब यस्तो यस्तो छ क्या सर, यो नारा दिने र तपाईँको यो सब कुरा दिनेमा माहिर हुनुहुन्छ होइन, यस्तो लाग्छ कि अहिले उठेर हिँडौँ कहाँ के गरिहालौँ जस्तो नि त्यो खालको त नारा आउँछ।
हजुर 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 हजुर।
तर समाजमा बस्न, समाजलाई विकास गर्न, आफ्नो आर्थिक आफ्नो हैसियतलाई विस्तार गर्नको लागि अर्थमा जानुपर्छ नि त होइन।
ओ हो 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 हो
अर्थमा त तपाईँहरूको त कहीँ केही पनि आइँदैन नि त। तपाईँहरूको मतलब यो मतलब कि राजनीति तपाईँ मात्रै हुनुहुन्न है, त्यो र त्यसमा अर्थको रूपमा त आर्थिक उपार्जनको रूपमा त त्यहाँ त केही पनि नाराले त खानु दिँदैन नि त सर।
ओ हो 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 हो
नाराले त एकछिन त हल्ला गर्नु, कराउनु, ए होमिनुलाई दिन्छ होला, त्यस पछाडि त
हो। होइन, अब हामी व्यवहारिक रूपमै जान्छौँ। अब चाहिँ जस्तो अब नाराले मात्रै हुँदैन होइन। अब यो चाहिँ हामी चाहिँ आर्थिक रूपमा क्रान्ति गर्नको निम्ति, आर्थिक क्रान्ति गर्नको निम्ति त्यो खालको हामीसँग चाहिँ सङ्गठन, त्यो खालको चाहिँ योजना नभएकोले गर्दा अब बन्दैछ क्या चाहिँ।
तपाईँहरूको सिद्धान्त सैद्धान्तिकले
अब हिजो
राजनीतिक सङ्गठनको सिद्धान्त र सङ्गठनले पुग्ने भए तपाईँ त यहाँ हुनुहुन्न थियो नि त होइन।
हो हो हो
तपाईँको पनि त हामी आर्थिक सुधारमा लिएर आउनु पऱ्यो नि।
हो।
आर्थिक सुधार चाहिँ हामी बाहिर मात्रै खोज्ने, आफ्नो देशमा चाहिँ नारा मात्रै दिने त भएन सर।
होइन, अब हाम्रो देशमा पनि व्यवहारिक रूपमै तपाईँ हामी लाग्नुपर्छ होइन। अब हाम्रो पार्टीले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले त्यो खालको चाहिँ अब योजनाहरू बनाउँछ होइन। चाहिँ अब हामीले योभन्दा अगाडिदेखि नै हरेक महाधिवेशनहरूमा चाहिँ आर्थिक रूपमा केही न केही चाहिँ अब नेपालमा गर्नुपर्छ भनेर उत्पादन ब्रिगेडका कुराहरू गरेको थियो हाम्रो पार्टीले होइन। चाहिँ अब चाहिँ गाउँ गाउँमा चाहिँ अब त्यो खालको संरचना निर्माण गर्ने कुराहरू गरेको थियो। तर चाहिँ हामीसँग त्यो खालको सङ्गठन नभएको कारणले गर्दाखेरि त्यो चाहिँ योजनाहरू सफल हुन सकेन। अब अहिले त्यो खालको सङ्गठन बन्दैछ। यो नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अब त्यो खालको सङ्गठनहरू निर्माण गरेर, त्यो खालको योजनाहरू ल्याएर उत्पादनमा चाहिँ अब देशलाई अगाडि बढाएर देशमा रोजगारको सिर्जना गराएर होइन, अब चाहिँ तपाईँ हामीले आशा गरेको, युवाहरूले चाहिँ भरोसा गरेको यो पार्टीले अब गर्छ र देशमै चाहिँ एक खालको चाहिँ अब रोजगारीको सिर्जना हुने कुराहरूमा हामी विश्वस्त बन्न सक्छौँ भन्ने मलाई लाग्छ।
यो ल हुन्छ, ठिकै छ। अब यसलाई अलिकति यतातिर यो अर्थ र राजनीतिक सम्बन्धी के छ तालमेल छ, तपाईँलाई के लाग्छ?
हजुर, अर्थ र राजनीति भनेको परस्परमा निर्भर हुनुपर्छ होइन। अब चाहिँ हामीले राजनीतिक दृष्टिकोण सही बनाएर अगाडि बढ्यौँ भनेदेखि अर्थ उपार्जन गर्न सक्छौँ हामीले होइन। अब चाहिँ त्यसो हुँदाखेरि अर्थलाई चाहिँ राजनीतिभन्दा अलग गराएर हेर्न भएन, तर चाहिँ अब अर्थ उपार्जन गर्नको निम्ति राजनीतिक रूपमा हामीले त्यो खालको विचारहरू अगाडि सार्नु पर्यो, त्यो खालको योजनाहरू निर्माण गर्नु पर्यो, त्यो खालको सिद्धान्तहरूलाई चाहिँ व्यवहारमा ढाल्न पर्यो होइन।
हजुर हजुर। अनि तपाईँ यो अर्थ राजनीति र तपाईँको बिचमा चाहिँ के छ तालमेल? तपाईँलाई के लाग्छ, तपाईँ म कहाँ छु जस्तो लाग्छ तपाईँलाई? अर्थ राजनीतिक र तपाईँ हुनुहुन्छ नि, त्यसमा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ?
अब व्यक्तिगत रूपमै भन्नुपर्दाखेरि त यो अर्थ, राजनीति र ममा चाहिँ अब परस्परमा गहिरिएर हेर्नु पर्दाखेरि त म चाहिँ धेरै टाढा छु जस्तो लाग्छ होइन, अर्थ र राजनीतिभन्दा।
कोरियामा छु भन्नुहोस् न।
तर अब धेरै टाढा भए पनि के छ त भन्दाखेरि म त्यसमा चाहिँ विचारशील छु, त्यसमा चिन्तन गरिरहेको छु, त्यसमा समालोचना गर्ने प्रयास गरिरहेको छु।
हजुर।
भोलि कुनै न कुनै दिन चाहिँ अब यो एउटा अर्थ र राजनीतिसँग नजिकमा रहेर यसमा चाहिँ परस्परमा भूमिका निर्वाह गर्नुपर्छ, भूमिका फराकिलो बनाउनुपर्छ भन्ने पक्षमा छु।
तपाईँ जस्तो व्यक्तिहरू त्यहाँ आउनुपर्छ होइन, देखिनुपर्छ, त्यो कुरा मेरो शुभकामना छ।
हो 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 हो। र मैले यसलाई कसरी पनि पुष्टि गर्छु भने अहिले मेरो सोचमा चाहिँ के छ भन्दाखेरि हामी अहिले चाहिँ यसरी वैदेशिक रोजगारमा भए पनि हाम्रो चाहिँ एउटा रोजगारीको दैनिक कामकाजलाई मात्रै चाहिँ सबै थोक हो भनेर चाहिँ त्यसैमा मात्रै सन्तुष्टि भएर नबसेर हाम्रो यो चाहिँ जुन फुर्सदको समय छ, फुर्सदको समयलाई चाहिँ यही राजनीति, यही अर्थनीतिलाई पनि अलिकति चाहिँ हामीले चाहिँ अध्ययन गर्ने, त्यो सम्बन्धी चाहिँ विचार विमर्श गर्ने कुराहरू गऱ्यौँ भनेदेखि भोलि नेपालमा गएर चाहिँ अब हामी जतिको अहिले चाहिँ महिनाको 2-3 लाख रुपियाँ कम्तीमा पनि कमाइराख्ने मान्छेहरूले नेपालमा गएर फेरि चाहिँ झोला बोकेर अरू कसैले जागिर देला कि अरू कसैले काम देला कि भनेर त्यो अरूसँग चाहिँ नमस्कार गर्दै कुद्ने भन्दा पनि गएर चाहिँ दुई चारजना साथीभाइलाई, दुई चारजना भाइ भतिजाहरूलाई चाहिँ एउटा रोजगार सिर्जना गर्ने खालको उत्पादनशील कुनै न कुनै कामहरू गर्नु पर्यो। हो, त्योलाई चाहिँ अब अर्थ भनिन्छ। र चाहिँ त्यसको जगमा केही न केही समाजसेवा गर्नु पर्यो, त्यसको जगमा केही न केही चाहिँ अब राज्यमा चाहिँ सहयोग गर्नु पर्यो, त्यसलाई भन्छ राजनीति होइन। त्यसरी चाहिँ अब अगाडि बढ्न सक्यो भनेदेखि तपाईँ हामी व्यक्ति, अर्थ र राजनीतिमा चाहिँ निकै महत्त्वपूर्ण सम्बन्ध स्थापित गर्न सकिन्छ जस्तो लाग्छ।
यो राजनीति र अर्थमा चाहिँ त्यसमा चाहिँ विकृति फैल्यो भने चाहिँ हामी तपाईँ र हामी जस्तै युवाहरू वैदेशिक रोजगारमा बाध्य हुन्छौँ होला होइन, किनभने त्यसले धेरै नै अर्थले नै हो सबै कुरा धान्ने, त्यसलाई चाहिँ आफ्नो देशमा आफ्नो उयसमा चाहिँ कसरी उत्पादन गर्ने भन्ने कुरामा ध्यान नदिए पछाडि त हामी चाहिँ अल्लो यो कुरा भइहाल्यो।
हो हो, एकदम एकदम हजुर, हो हो
अर्को कुरा मैले के भन्न चाहन्छु भने एउटा सैद्धान्तिक कुरा भन्ने तपाईँलाई के लाग्छ क्या,
हजुर,
छोरा मान्छेको भोइस भनौँ न, आवाज, छोरा मान्छेको आवाज, यदि एउटा छोरा मान्छेसँग सम्पत्ति भइदिएन भने उसको आवाज हुँदैन भन्छ नि, के लाग्छ तपाईँलाई?
आवाज हो,
तपाईँको कतिको आवाज छ? मिठो बोल्नुहुन्छ, दमदार बोल्नुहुन्छ, तपाईँको कतिको?
हजुर हजुर हजुर। यस्तो छ अब वास्तवमा अहिले हाम्रो समाजमा, हो, हाम्रो समाजमा परिवारमा जहाँसुकै हेर्दा पनि अहिलेको समाजमा तपाईँले भनेको कुरा धेरै हदसम्म मेल खान जान्छ होइन।
यसलाई पारिवारिक भित्र पनि लगेर हेर्नु है।
किनभने अब हामीसँग अर्थ छैन भनेदेखि हाम्रो आवाज भनेको चाहिँ हावामै उड्ने खालको परम्परा त हामीले देखेका छौँ होइन।
हजुर।
कोहीसँग अर्थ छ भनेदेखि उसले त्यो अर्थ कसरी कमायो भन्नेतिर मान्छेहरू चाहिँ जाँदैन कि जसरी कमाए पनि उसले चाहिँ अर्थ कमाएर अलिकति सपोज गाउँको कुनै पनि सङ्घ संस्थालाई सहयोग गर्यो भनेदेखि ऊ चाहिँ अब एकदम बुद्धिमान तथा समाजसेवी भनेर कहलिन्छ होइन। त्यस अर्थमा उसको आवाजको महत्त्व भयो क्या अर्थ भए पछाडि।
हजुर हजुर हजुर।
अब अर्थ छैन भनेदेखि अब कसैले चाहिँ अब त्यहाँ अर्थ सहयोग गर्न सकेन अथवा चाहिँ अब अझ भनौँ कसैको अर्थ सापटी लिएर अथवा चाहिँ कसैको अर्थ चाहिँ अब ऋण लिएर त्यो अर्थलाई त्यो आर्थिकलाई उसले समयमा तिर्न सकेन भने त ऊ त धेरै फटा हुन्छ। भनेपछि अहिलेको यो पुँजीवादी टाइपको समाजमा चाहिँ होइन यो अर्थले महत्त्व धेरै राख्दो रहेछ जस्तो लाग्छ।
समाजमा जिन्दगी यस्तो हुँदैन, जिन्दगी नै यसमै खर्चे जस्तो होइन।
हो हो
यो एकदम महत्त्वपूर्ण कुरा त हो दैनिक जीवनमा यापनका लागि होइन, यो नभई नहुने हो।
हो हो
तर हामीहरूले अझ विशेष गरी तपाईँ हामी नेपाली युवाहरूले चाहिँ भएभरको एनर्जी नै यसमै खर्चे जस्तो कि।
हो। अब त्यही भएर हामीले चाहिँ समाजवाद चाहेका छौँ क्या। समाजवादमा चाहिँ यस्तो हुन्न कि समाजवादमा भनेको चाहिँ हरेक कुराहरू चाहिँ अब राज्यको नियन्त्रणमा हुन्छ होइन। ठुल्ठुला चाहिँ अब उद्योग धन्दाहरू, धेरै धेरै जग्गा जमिनहरू, सम्पत्तिहरू कुनै व्यक्तिको अधीनमा हुँदैन होइन। अब चाहिँ सबैजना समान हुन्छन् होइन।
त्यो त अब कल्पनाको कुरा न सर, त्यो समाजवाद त्यहाँसम्म, त्यस पछाडि त्यो क्लासलेस वर्गलेस, या त्यो त अब यो एउटा कल्पनाको कुरा हो नि जस्तो लाग्दैन र तपाईँलाई?
यस्तो छ, अब हामीले सबैजनाले चेतनाको विकास गर्न सक्यौँ भनेदेखि अब चाहिँ ठ्याक्कै यही हदसम्मको नभए पनि केही न केही अहिले चाहिँ जस्तो चाहिँ अब तपाईँले चाहिँ अब अर्थको चाहिँ एउटा आवाज हुन्छ, अर्थ बिनाको चाहिँ अब आवाज सुनिँदैन भन्ने खालको जुन कुराहरू ल्याउनु भयो नि, यो हदसम्मको विकृति त रहँदैन नि त।
त्यो त एउटा मिठो सपनाको। हजुर।
कम्ती हामी त्यो सिस्टममा जान पायौँ भनेदेखि होइन चाहिँ अब
अब त्यो छ होइन, समाजवादमा त्यहाँ साम्यवादमा त्यहाँसम्म पुगेर एउटा कम्युनिस्ट भनौँ न, जो सिद्धान्त बोकेको सरहरूले जो जसरी त्यो यसलाई एक्सप्लेन गर्नुहुन्छ त्यो आफ्नो एउटा ठाउँमा छ, सायद होला पनि कुनै दिन होइन, त्यो आफ्नो ठाउँमा छ त्यो।
हजुर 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 हजुर
ल ठिक छ, त्यो कुरालाई यता छोडिदिउँ पनि। अब यता नेपालको अहिलेको कन्डिसनमा हामी नेपालमा अहिले तपाईँले फेरि राजनीतिज्ञ भएकोले यो कुरा तपाईँलाई ठ्याक्क सुट पनि गर्छ।
हजुर हजुर हजुर
यो चुनावको प्रसङ्गमा जाउँ न त। अब अहिले तपाईँलाई के लाग्छ, चुनाव अहिले हुन्छ कि हुँदैन जस्तो लाग्छ?
हजुर हजुर हजुर। चुनाव हुनुपर्ने हो, तर अहिलेको चाहिँ जुन चुनावी सरकार छ, यो चुनावी सरकारले चाहिँ नि अब यो चुनाव गर्ने दिशातिर चाहिँ नि केन्द्रित भएर सबै राजनीतिक दलहरूलाई र चाहिँ अब सबै चाहिँ पक्षहरूलाई राखेर चाहिँ त्यस्तो चाहिँ अब वस्तुगत तरिकाले छलफलहरूलाई चाहिँ अलिकति ह्यान्डलिङ गरे जस्तो देखिँदैन। त्यसो हुँदाखेरि हामी सबैले आफ्नो आफ्नो ठाउँबाट दबाब दिन जरुरी छ चुनावको लागि।
लोकतन्त्रमा चुनाव भनेको हुनैपर्ने होइन, के भन्छ त्यसलाई, अपरिहार्य, यो शब्दहरू अलिक हुन्छ, हुनैपर्छ होइन।
हो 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 हो। हजुर
लोकतन्त्रमा चुनाव हुनैपर्छ, चुनाव हुनुपर्छ, चुनाव भनेको लोकतन्त्रको नभए मर्छ होइन।
हजुर।
अहिले छ नि विभिन्न नयाँ पार्टीहरूको आउने लहर, तपाईँ यसमा जानकार हुनुहुन्छ, यसलाई के भन्नुहुन्छ?
हो
यो नाम नतोकौँ, आउने जुन लहर देखिएको छ जेन्जीदेखि लिएर यो अहिले पपुलिजममा हामी अलिक फँसेको हो कि जस्तो महसुस पनि हुन्छ होइन।
हो हो
कुनै एउटा व्यक्ति भए पछाडि, okay thank you sir, okay bye. अब कुनै एउटा व्यक्ति भए पछाडि केही काम गरे पछाडि चाहिँ पार्टी खोल्ने यो हुटहुटी हो कि होइन, राजनीति नै एउटा कुनै व्यक्ति आएर उथल पुथल या देशै बनाउने खालने गर्ने जस्तो त्यो एउटा कन्डिसन देखिँदैछ।
हो हजुर हजुर।
यसलाई के यो सही हो, गलत हो या के हो यो?
यसलाई ठ्याक्कै सही र गलत भनेर चाहिँ अब हामीले छुट्याइहाल्नु भन्दा पनि एउटा चाहिँ अब यो संविधान प्रदत्त अधिकार पनि हो। कोही चाहिँ अब व्यक्तिले दल खोल्न पाउने, आफ्नो विचार राख्न पाउने, राजनीतिक गतिविधि गर्न पाउने अब चाहिँ संविधानले नै उसलाई अधिकार दिएको छ। त्यो बमोजिम गर्नुलाई चाहिँ गलत भन्न चाहिँ मिलेन। तथापि फेरि अब देशलाई अगाडि बढाउने सवालमा र चाहिँ अब हामीले चाहिँ राजनीतिक दलहरूले अगाडि सारेको एजेन्डाहरूलाई पुरा गर्ने सवालमा चाहिँ यसरी चाहिँ तपाईँले भन्नुभयो जस्तै जोसुकै मान्छेहरू अलिकति चाहिँ अब चाहिँ सामाजिक सञ्जालमा छाउँदैमा अथवा चाहिँ एक दुईवटा केही चाहिँ अब राम्रो कामहरू गरेर चाहिँ लोकप्रियता कमाउँदैमा उसले दलै खोलिहाल्नुपर्छ र चाहिँ आफू नै दलको प्रमुख भइहाल्नुपर्छ भन्ने खालको विचारले चाहिँ भोलि देशलाई चाहिँ सही ढङ्गले अगाडि नबढाउन पनि सक्छ।
मिलेन। तर हाम्रो नेपाली समाज यो पनि हो कि के हो, कुनै अमुक व्यक्तिले कुनै ठाउँमा राम्रो काम गर्दै हुनुहुन्छ त्यो ठाउँमा भने हामीले चाहिँ जबरजस्ती दल खोल्नुपर्छ भनेर त्यो मुखमा लगाएर घचाटेर के राखिदिनु हो क्या हो, ल नि त तपाईँहरूले भन्नुभयो मैले माने भनेर त्यो खोल्ने त्यस्तो सिस्टम पनि हो कि?
हो हो
अब एउटा अमुक व्यक्तिमा कुनै ठाउँमा राम्रो गर्दै हुनुहुन्छ, एउटा आइडल जस्तै हुनुहुन्छ होइन, जस्तै भने कलाकारहरूमा पनि अब राजेश आउनुपर्छ भने त्यो महानायक आउनुपर्छ भने यो आवाजहरू होइन।
हजुर हजुर हजुर।
अब अहिले अस्ति बालेनलाई जबरजस्ती प्रधानमन्त्री बन कि बन भनेर क्या घोक्राएर खानै नखा नखा किन खाइनस् तैँले भनेर त्यो देखियो कि यो हामी कहाँ पुगिरहेछौँ, हामीले यो किन यो भइरहेको छ?
हो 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 हो। यो अहिले राजनीतिक रूपमा जुन खालको एउटा परिवर्तन आयो, त्यो परिवर्तन पछाडि जसरी एउटा राजनीतिक स्वतन्त्रता भयो, यो राजनीतिक स्वतन्त्रतालाई सही ढङ्गले सदुपयोग गर्ने कुराहरूमा कता कता अकर्मण्यतामा फसे जस्तो लाग्छ।
हजुर हजुर हजुर,
किनभने यो राजनीतिक परिवर्तन भइसकेपछि जनताहरूले चाहिँ जुनसुकै कामको लागि पनि अब आफ्नो हिसाबले अगाडि बढ्न पाउने भइसके पछाडि उसले चाहिँ अब आफ्नो दक्षतामा, आफ्नो पेसामा र चाहिँ अब देशका अन्य अन्य सबै पक्षहरूमा पनि एउटा समानुपातिक हिसाबले कामहरू गर्नुपर्नेमा होइन, जस्तो चाहिँ अब शिक्षा, स्वास्थ्य लगायतका अन्य अन्य थुप्रै थुप्रै विधाहरू हुन्छन् नि त, ती सबै सबै विधामा चाहिँ आफ्नो दक्षता अनुसार काम गर्नु पर्ने ठाउँमा चाहिँ सबैजनाले दलै मात्रै खोलेर अगाडि बढ्ने जुन परिपाटी देखिएको छ, यो चाहिँ अहिले एक ढङ्गको राजनीतिक परिवर्तन पछाडि यो चाहिँ अहिले चाहिँ फेसन जस्तै भयो साँच्चै नै भन्नुपर्दा।
फेसन जस्तो हो कि च्याउ उम्रे जस्तो त्यो टाइपले होइन।
हजुर, हो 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 हो।
र यो तपाईँ एउटा कुरा छ नि, काङ्ग्रेसको कुरा त त्यति देखि सुनिँदैन, तर एमालेको साथीहरू पनि माथि लिडरहरूले के भन्नुहुन्छ भने टु पार्टी सिस्टम गरौँ भन्ने उहाँहरूको कुरा छ नि, टु पार्टी सिस्टमतिर जानुपर्छ, यो साना साना भएकोहरूलाई मर्ज गर्नुपर्छ भन्नुहुन्छ।
हजुर
तर त्यसमा माओवादीको अब अहिले त तपाईँहरूको पार्टी पनि अहिले छैन, अर्को तरिकाले आउँदै हुनुहुन्छ तपाईँहरूको। अनि यो चाहिँ दुईवटा पार्टीले मिचा प्रविधि हो भन्ने टाइपको पनि सुनियो।
हजुर हजुर
यसमा चाहिँ तपाईँ के टु पार्टी सिस्टममा ठिकै हो या के लाग्यो, के हो?
हजुर हजुर। अहिले नेपालको परिवेशमा टु पार्टी सिस्टममै गइहाल्ने अवस्था चाहिँ छैन भन्ने नै अब हामी सबैको ठम्याइ छ होइन। त्यसो हुँदा अहिले चाहिँ नेपालमा धेरै खालको प्रवृत्तिहरू र चाहिँ विशेष गरी भनौँ अब नेपालमा चाहिँ अब हामीले समेट्नुपर्ने, अधिकार दिनुपर्ने अझै पनि चाहिँ अब धेरै समुदाय, धेरै क्षेत्र, धेरै किसिमका चाहिँ त्यस्ता तब्काहरू भएकोले गर्दाखेरि अहिले चाहिँ टु पार्टी सिस्टममै गइहाल्ने चाहिँ अवस्था अलिकति छैन भन्ने नै हाम्रो चाहिँ निष्कर्ष हो अहिले।
हजुर हजुर, डिस्को।
हजुर
अनि यो अर्को कुरा के छ भने अहिले
हजुर।
हजुर ठिक छ, ओके,
यसलाई पनि अलिकति तान्नु कि के कसो गर्ने, हल्लिन मिल्छ मिल्दैन?
तानिदिनुहोस् न, तान्नुहोस् तान्नुहोस् तान्नुहोस्,
होइन तान्नु होइन, उता ठेलु तपाईँपट्टि चाहिँ तपाईँलाई भएन, मलाई बढी भयो जस्तो भयो, मलाई चाहिँ बढी भयो।
होइन होइन ठिक छ ठिक छ, ए हो, ल ल ल ल हुन्छ।
यो घुमाउँ भने फेरि यता फुलतिर नै असर पर्ने भएर।
ल अर्को एउटा कुरा, यो अहिले जुन छ कम्युनिस्ट एकता भनौँ या के छ भने अहिले यो प्रचण्डज्यू सरले जसरी अहिले थोर थोरै रहेको छुटिएर रहेको जो पार्टीहरू हुनुहुन्छ या संस्था हुनुहुन्छ या व्यक्ति हुनुहुन्छ, उहाँहरूलाई अहिले चाहिँ कलेक्ट गर्ने एक ठाउँमा ल्याउने प्रयासमा हुनुहुन्छ।
हजुर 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 हजुर।
अहिले कतिवटा 12वटा भयो, 16वटा रहेछ।
16वटा भयो अहिले। हजुर। अँ
धेरै अचम्म अचम्म गर्नुहुन्छ तपाईँहरू।
हो हो, एकदम चाहिँ नि अब चाहिँ यो राष्ट्रिय हितको लागि चाहिँ अब जस्तोसुकै पहल कदमी पनि लिन चाहिँ चुकेको छैन भनौँ न।
राष्ट्रिय हितको लागि भन्नुहुन्छ, तपाईँहरूले जे गर्दा पनि राष्ट्रिय हितको लागि नै हो र।
हजुर। होइन, अब राष्ट्रिय हितभन्दा चाहिँ नि त्यो दायाँ बायाँ कतै पनि चाहिँ नि अब जाने छुट छैन र गएको छैन। त्यसो हुँदा त अब यसलाई चाहिँ त्यो राष्ट्रिय हितभन्दा अर्को भन्ने कुरा त छँदा पनि छैन नि।
ओके ओके, एउटा भनाइ छ नि,
हजुर
पार्टी एक गर्नुभएको हो कि यो बुढाखाडाहरूलाई एक ठाउँमा भेला गर्नुभएको हो?
हजुर। अब नम्बर एक त पार्टी एक गरेको हो होइन। पार्टी एक गर्दाखेरि अब चाहिँ कोही बुढा हुने भए, कोही तन्नेरी हुने भए होइन।
अमुक पार्टीमा स्पेस नपाएर, अमुक पार्टीमा स्पेस नपाइदिएर रिसाएर बिच्किएर त्यो ठुस्किएर पर भएकोलाई म तँलाई दिन्छु नि भने जस्तो।
हजुर हजुर, होइन त्यस्तो होइन। अरू पार्टी चाहिँ अरू अन्य पार्टीमा अध्यक्ष नै भएर बस्नुभएको, महासचिवै भएर बस्नुभएको, नेतृत्व गरिराख्नु भएको थुप्रै आउनु भएको छ नि। कहाँ त्यसरी चाहिँ अन्त नपाएर मात्रै आएको छ र? त्यो त हुँदै होइन, गलत कुरा हो त्यो त।
यसपालि भनेपछि यसपालि केही
अँ नयाँ हुन्छ, नयाँ हुन्छ।
त्यो फर्किन्छ त, त्यो एउटा लहर थियो नि।
लहर फर्काउने चाहिँ अब चाहिँ ठुलो प्रयत्न छ र सायद फर्किन्छ नै भन्ने लाग्छ चाहिँ। अब त्यसमा हामी एक हिसाबले चाहिँ ढुक्क छौँ, किनभने हिजोको जुन अब एउटा नेकपा बनाएको थियौँ हिजो एक समय होइन, त्यो नेकपाको विरासत चाहिँ आज चाहिँ फर्किन्छ भन्नेमा नेताहरूले चाहिँ अब हामीलाई आश्वस्त पार्नुभएको छ। हामीले तलतिर ग्राउन्डतिर हेर्दाखेरि पनि त्यो झलझली देखिन्छ।
हजुर हजुर।
त्यस हुनाले गर्दाखेरि अहिलेको चाहिँ यो एकता प्रक्रिया जुन छ एउटा ऐतिहासिक छ। यसले चाहिँ रणनीतिक रूपमा पनि देश समाजलाई एउटा नयाँ आयाममा उचाल्छ भन्ने हामीलाई विश्वास छ।
अनि अहिले छ नि यो अहिले हालसाल अब चुनावको पनि एउटा सन्दर्भमा आइहाल्यौँ फेरि। अहिले चुनावमा के गर्छौँ भने हामी वैदेशिक रोजगारमा ठुलो युवा जमात छौँ, त्यो चाहिँ प्रत्येक भोट हाल्नुको लागि सक्षम होइन, मताधिकारको लागि सक्षम नै युवा नै अहिले बाहिर छ, लगभग भनौँ न करोडका आसपास या त्यस्तैमा छौँ होला बाहिर।
ओहो ओहो हो हो हो
मानौँ इन्डिया भारतदेखि हामी सबैमा गएर एउटा भारतमा एउटा ठुलो तब्का छ, त्यसको हिसाब लेखाजोखा छैन भने पछाडि के अब चुनावको लागि हामी यहाँबाट खर्च गरेर के गरेर फर्किनै पर्ने हो?
ओहो।
हामीले त्यो सम्भव छ, हामीलाई त्यो दिन्छ, छुट पनि दिन्छ कि के? त्यसको लागि केही अरू यो छ नि, यो वैदेशिक रोजगारको लागि समानुपातिकमा भए पनि भोट हाल्नु पाउनुपर्छ भन्ने आवाजहरू धेरै भयो, अदालतले पनि गर्नुपर्छ, यसको लागि यो गर भन्ने कुराहरू धेरै आए। यो किन कहाँ के कमी कमजोरी भइरहेको छ, के भइरहेछ? हामी चाहिँ किन यहाँबाट तपाईँ राजनीतिक पनि गर्ने, हेल्प पनि गर्ने, रेमिटेन्स पनि पठाउने, तर यो मताधिकारबाट हामी किन वञ्चित
यो मताधिकारबाट वञ्चित हुन नपरोस् र चाहिँ अब हामी चाहिँ चुनाव आएपछि पछि प्रवासबाट चाहिँ अब नेपालतिर चाहिँ झोलीतुम्बी बोकेर भोट हाल्न जान नपरोस् भन्नको खातिरमा हामीले आज मात्रै कुरा उठाएका छैनौँ कि आजभन्दा चाहिँ निकै वर्ष अगाडिदेखि नै हामीले हाम्रो सङ्गठनको हरेक औपचारिक अनौपचारिक बैठकहरूमा, सभाहरूमा, सम्मेलनहरूमा, अधिवेशनहरूमा त्यस्तो दस्तावेजहरू तयार गरेको छौँ कि जसले प्रवासबाटै मताधिकार पाओस्। हामीले मताधिकार भनेको फेरि अलिकति फरक छ हाम्रो।
पाउनुपर्छ?
फेरि चाहिँ कस्तो भन्दाखेरि मताधिकार भनेको चाहिँ भोट हाल्ने कुरा मात्रै हामीले गरेका छैनौँ।
यसमा चाहिँ
हामीले त भोट हाल्ने मात्रै नभएर तपाईँको समानुपातिको मात्रै त होइन, हामी त प्रत्यक्ष सबैमा भोट हाल्ने मात्रै कुरा नभएर फेरि भोट लिने अधिकार पनि पाओस् भनेर भनेको छौँ कि हामी चाहिँ कोही चाहिँ क्षमतावान मान्छे छ भनेदेखि यहीँदेखि उम्मेदवारी दर्ता गरेर उसले चुनाव लड्न पाओस् भन्ने खालको चाहिँ आवाज पनि हामीले उठाएका छौँ।
ओके,
तसर्थ यो सिस्टम चाहिँ हटाउनुपर्छ।
यो एउटा नयाँ कुरा सुने मैले तपाईँकोबाट यो एउटा बिल्कुल नयाँ कुरा सुने कि आप्रवासमा रहेर हामीले यहाँबाट लड्नु पाउनु पर्यो।
हो हो हो
तपाईँको एउटा बिल्कुल नयाँ कुरा। अब यो सुन्दा कस्तो लाग्ने हो, तर हामीहरूलाई सुन्दा अलिकति अनौठो लागे पनि खुसीको कुरा, यो अलिक नयाँ कुरा, यसको लागि म तपाईँलाई thank you भन्न चाहेँ।
हो हजुर हो हो हो
अन्त नयाँ कुरा सम्झाउनु भयो।
हजुर
अनि यो मताधिकार जुन आप्रवासमा रहेका हामीहरू छौँ होइन, यिनीहरूलाई चाहिँ मत सुनिश्चित गर्नुको लागि
हजुर हजुर
तपाईँहरू जस्तो जो श्रम पनि गर्नुहुन्छ र राजनीतिकलाई त्यो निष्ठावान तरिकाले साथ पनि दिनु भइरहेको छ र आलोचना पनि गर्नुहुन्छ, तपाईँहरूले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
हो हो हो
यसको लागि चाहिँ के के आवाजहरू उठाउनु पर्ने हुन्छ, या हामीले यो दूतावाससँग कसरी सहकार्य गर्नुपर्ने हुन्छ होइन? दूतावासले माथि पुर्याउनु पर्ने होला, परराष्ट्रमा पुर्याउनु पर्ने होला, यहाँ पनि मिलाउनु पर्ने छ होला, भनेपछि यो चाहिँ कसरी मिलाउँदा सजिलो होला, तपाईँलाई के लाग्छ यसको बारेमा?
हो हो हो। तपाईँले भने जस्तै हामीले चाहिँ दूतावाससँग सहकार्य गर्नु पर्यो, छलफल गर्नु पर्यो, माथि आवाज पुर्याउनको निम्ति दूतावासलाई चाहिँ अब हामीले चाहिँ निरन्तर खबरदारी पनि गर्नु पर्यो। अर्को कुरा हामीले आफ्नो पार्टी च्यानलहरूलाई चाहिँ दबाब दिनु पर्यो, माग राख्नु पर्यो। हामीले त्यो गरिसकेका छौँ अगाडि नै र त्यो गरेर हाम्रो पार्टीले पनि घोषणापत्रमा पनि, चुनावी घोषणापत्रमा पनि प्रवासमा रहेका हाम्रा चाहिँ अब चाहिँ मतदाताहरूलाई, नेपालीहरूलाई पनि चाहिँ अब चाहिँ भोट दिने अधिकार दिनुपर्छ।
मताधिकार दिनुपर्छ भन्ने खालको चाहिँ अब घोषणापत्रमै समेट्ने खालको कुराहरू पनि हाम्रो पार्टीले यसभन्दा अगाडि नै उठाइसकेको छ होइन। चाहिँ सबै सबै पार्टीका चाहिँ अब साथीहरूले पनि आफ्नो पार्टीमा दबाब दिनु पर्यो र चाहिँ अब यो चाहिँ समुदाय, नेपाली समुदायमा यहाँ पनि व्यापक छलफल बहस गर्नु पर्यो, त्यसो गर्नु पर्यो जस्तो लाग्छ। र अब यहाँ चाहिँ अब सम्भावना कस्तो कस्तो किसिमको छ त, अब चाहिँ भोटिङ राइट्स हुँदाखेरि त्यो कुन विधिबाट जाँदा उपयुक्त हुन्छ त्यो पनि हामीले अध्ययन छलफल बहस पनि गर्नु चाहिँ जरुरी छ। किन भन्दाखेरि अब यहाँ चाहिँ कतिपय अब अनलाइन भोटिङका कुराहरूमा पनि हाम्रो चाहिँ यी कतिपय चाहिँ अब एनआरएनहरूमा भएका भेरो काण्डहरू पनि आएका छन् होइन। यस्तो यस हिसाबले हामीले यो भोटको त कुरा गर्ने होइन, अब मतदानको कुरा गर्ने, तर मतदान चाहिँ कसरी गर्ने भन्ने पनि केही अध्ययन पनि गर्नुपर्छ जस्तो लाग्छ।
एकदम एकदम धेरै। तपाईँले भन्ने कुरा म एकदम सहमत छु, किनभने अध्ययन नगरी हुँदैन।
हो
तर विदेशमा रहेको आप्रवासी जो हामी छौँ, मताधिकारले चाहिँ पाउनुपर्छ भन्ने मलाई लाग्छ।
हो
त्यसको लागि हामी सबैको एउटा आवाज हुनुपर्छ होइन, छलफल हुनुपर्छ, यसले एउटा निकास लिनुपर्छ र होइन यहाँबाट अब विदेशबाट खर्च गरेर यो गर्ने हो भने आफ्नो देशको लागि त्यति नगर्ने भन्छ होला, तर परिस्थिति त्यो सिर्जना हुँदैन नि भन्ने बित्तिकै।
हो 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 हो
त्यसले गर्दा त्यसको लागि चाहिँ तपाईँ हाम्रो आवाज एकै ठाउँमा हुनुपर्छ।
हो
तपाईँहरू यस कुरामा खबरदारी गर्नु होला र हामी तपाईँहरूसँग सहकार्य उसमा गरि नै रहेको छौँ।
एकदम हजुर हो हो
अब यो चुनाव पछाडि यता कुरा अहिलेको उसमा केमा मोड्न चाहेँ भने नि मैले अहिले यो पात्रहरू एउटा अघि पनि कुरा भयो, यो अमुक पात्रहरू केही गर्नु एउटा फिल्डमा केही गर्नु बित्तिकै उसलाई अध्यक्ष बनाइहाल्नु पर्ने, उसको पछि लागि तैँले देश विकास गरिनस् गर्नै पर्ने नगर्नै पर्ने, अब यतिसम्म जस्तै हुने कि अब हुन त त्यसो भन्नु खोजेको होइन होइन।
हजुर हो
अब कुनै टिकटकमा एउटा लाइक कमेन्ट पाउने एउटा कोही सही छ भने उसलाई पनि उठाइदिइहाल्नु पर्ने जस्तो नि।
भाइरल हो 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 हो
अब त्यो प्रधानमन्त्री पदमा रहेको ओहदामा रहेको जो हुनुहुन्छ प्रधानमन्त्रीहरूले पनि टिकटकमा केही फेमस भएको बच्चाहरूलाई भेटिहाल्नु पर्ने होइन, पार्टीमा आएर ठुलो स्वरले कराइहाल्नु पर्ने त्यो छ नि।
हो हो।
यो यसलाई के भन्नुहुन्छ? अलिक राजनीतिकमा बौद्धिक मात्र नभएर सामाजिक रीतिथितिदेखि लिएर हरेक कुरालाई सुधार गर्दै अर्थदेखि लिएर हरेक कुरालाई लाँदै त्यसलाई विकास गर्दै लाने हो कि हामीले कुनै एउटा कुनै चिजलाई ठ्याक्क उयो गरी पक्रिहाल्ने हो एकछिन दुईछिनको लागि भनिन्छ नि भाइरल प्रविधिलाई, यो राजनीतिमा किन यो छिरिरहेछ?
यो अस्वस्थ प्रतिस्पर्धा भयो जस्तो लाग्छ। यो अस्वस्थ प्रतिस्पर्धामा चाहिँ तपाईँले भने जस्तै कुनै एउटा चाहिँ अब सामाजिक सञ्जालमा भाइरल भयो भनेदेखि त्यसलाई च्याप्प पक्रिने, ल्याउने, उसलाई चाहिँ अब थामथाम थुमथुम पार्ने, ल है तिमी नै चाहिँ अब हौ भनेर भनिदिने, अनि मेरो प्रचार गर है भनेर चाहिँ अब अलिकति चाहिँ प्रचार शैलीमा उसलाई प्रयोग गर्ने होइन। अब चाहिँ हजुर हो हो चुनावमा चाहिँ अब उहाँ चाहिँ सूर्यजीले प्रचारै गर्न लाउनु भयो नि त।
त ठ्याक्कै तपाईँले सम्झे होइन त भेलु बाजे सरलाई पहिला है उहाँले उयो हुनुभयो होइन, त्यो प्रविधि देखियो क्या, अनि बडो अचम्म लाग्छ। अब ठिक छ, त्यो पनि एउटा होला, तर यो कुरा छोडिदिउँ, अब चुनावको कुरा नि यो पनि छोडिदिउँ।
हजुर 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 हजुर
अब तपाईँ हामी कोरियामा छौँ, यहाँको सामाजिक संस्थाहरूमा तपाईँ एकदम चिर परिचित हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई के लाग्छ यहाँको केही सामाजिक संस्थाको विकृति विसङ्गतिहरू होला जस्तो देखिन्छ नि? अहिले के भइरहेछ नि, एउटा कम्पनीमा एउटा अध्यक्ष होइन, एउटा अध्यक्ष एउटा महासचिव हुनुपर्ने, चार पाँचजना मिलेर एउटा सङ्गठन खोलिहाल्नु पर्ने, त्यसलाई मान्यता दिइहाल्नु पर्ने होइन।
हो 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 हो
यो प्रोग्रामहरूमा को प्रमुख को उप प्रमुख होइन, किन तलमाथि यो कुराहरूले देखिरहेको छ, यसलाई के भन्नुहुन्छ, कसरी मिलाउन सकिन्छ, के गर्नुहुन्छ, यो ठिक हो कि बेठिक हो, के लाग्छ तपाईँलाई?
हजुर हो हो हो। अब जहाँनिर मानवीय रूपमा चाहिँ अब एउटा बसोबास रहेको छ अथवा भनौँ नेपालीहरूको चाहिँ अब बाक्लो उपस्थिति छ, त्यहाँनिर चाहिँ अब एउटा चाहिँ सामाजिक संस्था खोल्नु, समाजसेवामा जानु भनेको आफैमा नराम्रो कुरा होइन। तर चाहिँ अब चाहिँ सामाजिक सङ्घ संस्थाहरू खोल्दै गर्दाखेरि, समाजसेवा गर्दै गर्दाखेरि त्यसलाई चाहिँ अब प्रभावकारी ढङ्गले गतिविधि गर्न चाहिँ कसो गर्दा राम्रो हुन्छ, त्यसमा चाहिँ अलिकति विचार विमर्श गरेर, अध्ययन विश्लेषण गरेर अलिकति प्रभावकारी गतिविधि गर्नको निम्ति धेरै सङ्घ संस्था खोल्नुको सट्टा होइन ती सबै सबै मान्छेहरू मिलेर चाहिँ थोरै सङ्घ संस्थालाई चाहिँ अलिक प्रभावकारी बनाएर लग्यो भने चाहिँ हो, मर्ज गर्यो भने होइन, मतलब चाहिँ त्यसलाई चाहिँ अब अहिलेको भाषामा एकता गर्यो भने, सहकार्य गर्यो भने, सहअस्तित्वको हिसाबले अगाडि बढ्यो भनेदेखि वास्तवमा चाहिँ अब त्यसले सार्थकता पाउँछ जस्तो लाग्छ।
मर्ज गर्नु पर्यो।
र वास्तवमै चाहिँ अब समाजसेवाले चाहिँ एउटा चाहिँ उपलब्धि हासिल गर्छ जस्तो लाग्छ, लक्ष्य प्राप्ति गर्छ जस्तो लाग्छ।
हजुर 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 हजुर।
किनभने चाहिँ अब चाहिँ विभाजित भयो भनेदेखि विभाजित तवरले गरेको गतिविधिहरूले चाहिँ उचित प्रतिफल प्राप्त नहुन पनि त सक्छ। त्यसो हुँदाखेरि अब दक्षिण कोरियामा भएका सङ्घ संस्थाहरूले यो कुरा चाहिँ अलिक ध्यान दिन जरुरी छ जस्तो लाग्छ।
हो नि, हामीलाई यस्तो लाग्छ कि अब आपद विपद पर्छ या परम्परा संस्कारदेखि लिएर चाडपर्वहरूदेखि लिएर जातीय चाडपर्वदेखि लिएर अब हाम्रो विभिन्न कुराहरू मनाउनुलाई हामी सङ्घ संस्थाहरू जसरी नै चाहिन्छ, त्यो नभए हुँदैन।
हो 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 हो
तर अलिक धेरै भयो कि जस्तो चाहिँ हुन्छ।
हो
फेरि कसैलाई फेरि कुनै पनि सङ्घ संस्था त नखुल भन्नु पनि सकिएन होइन, त्यो पनि फेरि हुँदैन।
हजुर हो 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 हो
तर हामीले एकअर्कामा प्रतिस्पर्धा भन्दा पनि आपसी सद्भाव त्यो चाहिँ कम भएको जस्तो देख्छु नि म।
हो। आपसी सद्भाव कतिपय सवालमा अब सङ्घ संस्थाहरू बिचमा तछाड मछाड गर्ने प्रवृत्तिले होइन, यो संस्था ठुलो कि म ठुलो कि भन्ने हो, अब अस्वीकार गर्ने हो, अर्कालाई अस्वीकार गर्ने, अरूको अस्तित्व स्वीकार नगर्ने, आफै मात्रै सर्वेसर्वा हुँ भन्ने खालको प्रवृत्तिहरू चाहिँ अब पछिल्लो समयमा चाहिँ अब एउटा चाहिँ अब राम्रै सङ्घ संस्थाहरूमा चाहिँ त्यो खालको प्रवृत्ति देखिएकोले गर्दाखेरि यसलाई निराकरण गर्न जरुरी छ।
एक्लै अर्कालाई नमान्ने प्रविधि छ नि, यसलाई सिधा भाषामा भनौँ न,
यसलाई हल गर्नको निम्ति तपाईँ हामी अगुवा समाजसेवीहरू सबैजना चाहिँ इमान्दारितापूर्वक लाग्नुपर्छ, आफ्नो स्वार्थलाई चाहिँ पछाडि राखेर लाग्नुपर्छ।
एक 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 सोच भनौँ न, एक तरिकाको सोच के छ भने यो सबै सङ्घ संस्था हटाएर एउटै बनाऊँ भन्ने पनि सोच आउँछ नि होइन। तर एउटा भनौँ न त्यो हाइपोथेटिकल क्वेसन हुन्छ, तर त्यो हुनु सक्दैन।
हजुर। अह हो
तर यसलाई हामी विभिन्न भनौँ न संस्थामा रहेर सहकार्य गर्दै र त्यसलाई अगाडि ल्याउँदै गऱ्यो भने सायद त्यो पनि राम्रो हुन्छ होला।
हजुर
तपाईँले भन्नु खोज्दै त्यसमा एकदम म एग्री छु तपाईँसँग।
हजुर
अब अर्को कुरामा आयौँ, अहिले जेन्जीमा आऊँ न त।
ओहो।
जेन्जी के हो?
जेन्जी त एउटा उमेर समूह हो होइन, चाहिँ अब यो उमेर समूहले अहिले आन्दोलन गरेको हुनाले गर्दाखेरि हामीले चाहिँ जेन्जी भन्ने बित्तिकै आन्दोलनै पो हो कि भन्ने कुरा चाहिँ अब सम्झन्छौँ। यो वास्तवमा एउटा उमेर समूह हो।
उमेर समूह।
हजुर हजुर, एउटा चाहिँ अब यो जुन प्रविधिको विकास तीव्र ढङ्गले भएको समयमा चाहिँ जन्मिनुभएका जति पनि चाहिँ अब भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई नै एउटा चाहिँ जेन्जी समूहभित्र राखेर हामीले हेर्ने गरेका छौँ होइन। अब चाहिँ नेपालमा
जेन्जी भनेको ठिक हो, उमेर समूह हो, तर एउटा सोच पनि त हो नि त।
हजुर एउटा सोच हो यो, अहिले खबरदारीको सोच हो, तर अहिले चाहिँ यो विध्वंसको सोच हो कि भन्ने खालको चाहिँ अब कता कता भ्रमहरू पैदा हुन गएको छ, तर यो खबरदारीको सोच हो र रचनाको सोच हो भन्ने लाग्छ।
तपाईँ हाम्रो पुस्ता भनेको थोरै तलमाथि भए पनि हामीले एउटै पुस्ताबाट आयौँ कि जसले गर्दाखेरि त्यहाँको सोच भनौँ हाम्रो हुर्किँदै गरेको यो आर्थिक अवस्था, सोच विचार अनि राजनीतिक परिवर्तनहरू, सामाजिक परिवर्तनहरू देख्यौँ होइन।
हजुर।
हामी इन्टरनेटसँग नहुर्किए पनि इन्टरनेटसँग यस्तो अलिकति घुलमिल हुँदै आयौँ होइन।
ओहो
अहिले त अहिलेको यो जेन्जीदेखि अहिले अल्फा नै आइसक्यो होइन। यो जेन्जीहरू चाहिँ ठ्याक्कै इन्टरनेटसँगै हुर्क्यो के, मोबाइलसँग हुर्क्यो, आँखा अगाडि ल्यापटप चलाएर हुर्कियो भनौँ न।
हजुर।
त्यही भएर उनीहरूको सोच र उनीहरूले गर्ने विभिन्न क्रियाकलापहरू, एक्टिभिटिजहरू सायद त्यो हामीसँग नमिल्न सक्छ, किनकि उनीहरूको यो त्यो सोच र त्यो उमेर समूहलाई चाहिँ हामीहरूले गलत तरिकाले गाइड गरेको हो कि या उनीहरूलाई अलिकति भ्रम जस्तो होइन, यिनीहरूलाई के नै थाहा छ भन्ने तरिकाले अलिकति महत्त्व नदिएको हो कि के लाग्छ तपाईँलाई?
अह
त्यसले गर्दाखेरि यो अवस्था आइदियो कि अस्तिको आन्दोलन आइदियो कि?
यसमा चाहिँ अब जेन्जी समूहले जुन आन्दोलन गर्यो, यो आन्दोलन आफैमा एउटा चाहिँ अब यहाँ भएको देशमा भएको कुशासन, देशमा भएको चाहिँ अब भ्रष्टाचार, अनियमितता यी इत्यादि इत्यादि कुराहरू जे थिए त्यसले गर्दाखेरि एउटा खालको आन्दोलन गर्नुपर्ने परिस्थिति सिर्जना भएको हो। र त्यो आन्दोलन गर्दै अगाडि बढ्ने क्रममा चाहिँ अब त्यहाँ उहाँहरूलाई लिड गर्ने सवालमा त्यो मिसलिडिङ भएको पनि हो।
तसर्थ अब यो जुन खालको खबरदारी उहाँहरूबाट भएको छ, राज्यले र चाहिँ अब सबै सबै सम्बन्धित निकायहरूले, सरोकारवाला पक्षहरूले यसलाई चाहिँ कति पनि नजरअन्दाज नगरिकन यो खबरदारीलाई, यो सोचलाई, यो चिन्तनलाई सकारात्मक तरिकाले हल गरेर देशलाई निकास दिन जरुरी छ भन्ने लाग्छ।
हजुर, ठिक छ। यो जेन्जीलाई एउटा कुरामा अब टुङ्गाइदिइहालौँ यसलाई पनि।
हजुर
जेन्जीहरू एक हुनुपर्छ, एक हुनुपर्छ भन्ने आवाज पनि सुनियो,
हजुर,
तर यो जेन्जी त एउटा सोच हो नि त, यो एउटा एजले दिएको, भनौँ यो समयले दिएको, उनीहरू कसरी एक हुनसक्छ?
हो हो हो
किनकि सोच विचार भूगोल परिस्थिति त फरक हुन्छ होइन।
हो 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 हो,
त्यसले गर्दा उनीहरूलाई एक गराउनु भन्दा पनि मलाई चाहिँ यो लाग्छ कि उनीहरूलाई एक गर्नु एक होस् भन्दा पनि जो जहाँ जहाँ छ उनीहरूलाई त्यसरी नै अवसर दिनुपर्छ जस्तो लाग्छ होइन।
हजुर, हो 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 हो,
अगाडि आउने कुराहरूमा उनीहरूलाई जेन्जीलाई राजनीतिक पार्टीको रूपमा हेर्नु चाहिँ मलाई मूर्खता लाग्छ। उनीहरूलाई त एउटा सोच, एउटा उमेरसम्म र उनीहरूसँग सहकार्य गर्ने कुराहरूमा चाहिँ त्यो कुराहरूमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, त्यही हो।
तपाईँलाई के लाग्छ?
अब जेन्जी भनेको कुनै पनि अब राजनीतिक दलप्रति आस्था राख्ने छ भनेदेखि त्यही राजनीतिक दलमा अग्रपङ्क्तिमा जान पाउनु पर्यो।
पाउनु पर्यो।
कुनै पनि पेसाप्रति चाहिँ अब उसको दक्षता छ भनेदेखि त्यही पेसा त्यही काममा चाहिँ उसले चाहिँ अब अग्रमोर्चामा रहेर चाहिँ अब भूमिका निर्वाह गर्ने खालको अवसर पैदा हुनु पर्यो उसको लागि, होइन। चाहिँ अब चाहिँ जेन्जी भन्ने चाहिँ अब कस्तो भन्दाखेरि अलिकति नवीनतम सोच हो भन्ने कुरा त अब हामीले चाहिँ बुझ्यौँ।
बुझ्नु पर्यो होइन?
तर कुरो के हो त भन्दाखेरि जेन्जी हुनु नै दक्षता हो, जेन्जी नै कुशलता हो, जेन्जी नै योग्यता हो, जेन्जी नै सर्वेसर्वा हो भन्ने खालको यदाकदा जुन चिन्तन विकास हुन खोजेको छ त्यसलाई चाहिँ परिमार्जन गर्न जरुरी छ, होइन।
होइन।
जेन्जी भनेको चाहिँ एउटा चाहिँ अब नवीनतम सोच हो। यहाँको चाहिँ अब चाहिँ भ्रष्टाचार, अनियमितता, कुशासन लगायतका चाहिँ हरेक गतिविधिहरूको लागि खबरदारी त हो, तर जेन्जी नै चाहिँ अब चाहिँ दक्षता भन्ने कुरा चाहिँ होइन।
होइन।
जेन्जीहरूले पनि आफ्नो नवीनतम सोचको अधिकतम उपयोग गरेर आफूमा चाहिँ थुप्रै थुप्रै कार्यकुशलताहरू हासिल गर्न बाँकी छ। त्यतातिर चाहिँ अब उहाँहरू लम्किन पर्छ, उद्धत रहनुपर्छ, त्यतातिर आफूलाई केन्द्रित गर्नुपर्छ, आफ्नो ऊर्जा त्यहाँ खर्च गर्नुपर्छ र देशलाई समाजलाई योगदान दिनुपर्छ भन्ने लाग्छ।
ओके, यो चाहिँ एकदम मलाई एकदम मन पर्यो यो कुरा चाहिँ। जेन्जी भनेको आफै दक्षता होइन, होइन?
हजुर, होइन होइन,
त्यसले गर्दाखेरि जेन्जीलाई दक्षता बनाउने कुरामा चाहिँ हामी अग्रसर रहनुपर्छ, उनीहरूसँग सहकार्य गर्ने कुराहरूमा होइन, त्यो कुरामा चाहिँ एकदम लाग्यो।
हो,
अब हामी अन्ततिर पनि आइपुग्यौँ, आउँदैछौँ भनौँ न।
हजुर
अब गरौँ, मैले एउटा गेम जस्तो, गेम त नभनौँ, एउटा तपाईँको यो चुज वान भन्ने एउटा सानो सेगमेन्ट जस्तो बनाउन खोजेको छु होइन। त्यसमा केही प्रश्न भन्दा नि केही चिजहरू छ, तपाईँले छान्न सक्नुहुन्छ, छान्नुहुन्छ एकजना, या तपाईँलाई त्यसको उहाँको बारेमा यसो बोल्नु मन लाग्यो या केही तपाईँको केही अनुभव छ या केही तपाईँको छ भने विचार छ भने राख्न पाउनुहुन्छ होइन।
हजुर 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 हजुर।
सुरुवात गरौँ त। तपाईँ विद्यार्थी धनकुटाको अखिल नेपालको अध्यक्ष हुनुहुन्थ्यो होइन, विद्यार्थी सङ्घको अखिल क्रान्तिकारीको जिल्ला संयोजक हुनुहुन्थ्यो।
म अखिल क्रान्तिकारीको जिल्ला संयोजक थिएँ। म एक समय जिल्ला संयोजक थिएँ। म अखिल क्रान्तिकारीको चाहिँ अब तपाईँलाई भनौँ मावि कमिटीको अध्यक्ष हुँदै, होइन, म चाहिँ अब क्याम्पसको चाहिँ अब सिफ्ट इकाइको संयोजक हुँदै, क्याम्पसको चाहिँ क्याम्पस कमिटीको सदस्य हुँदै, क्याम्पस कमिटीको सहसचिव, क्याम्पस कमिटीको अध्यक्ष, जिल्लाको सदस्य, जिल्लाको सचिवालय सदस्य, जिल्लाको उपाध्यक्ष, जिल्लाको संयोजक हुँदै केन्द्रमा दुईपटक काम गरेँ मैले चाहिँ।
हुँदै
अब चाहिँ हिमाल शर्मा अध्यक्ष हुँदा र रमेश मल्ल अध्यक्ष हुँदा दुईपटक केन्द्रमा काम गरेर चाहिँ मैले लगभग
ल ठिक छ। त्यो तपाईँको समग्रमा मैले के भन्न खोजेको भने जुन जसरी तपाईँले अखिल क्रान्तिकारीको अध्यक्ष हुनुहुन्थ्यो
हजुर, हो
धनकुटाको होइन, संयोजक हुनुहुन्थ्यो, ल अध्यक्ष संयोजक एउटै राख्नु, तपाईँ अहिले यहाँको पनि संयोजक हुनुहुन्छ, अध्यक्ष भन्नु समुदाय संयोजक, एकता संयोजक अध्यक्ष हुनुहुन्छ, यो दुइटामा कुन चाहिँ रोज्नुहुन्छ?
संयोजक थिएँ, हजुर हजुर, हो यहाँको म अध्यक्ष नै छु। हजुर हजुर, अध्यक्ष छु हजुर। यो दुइटामा चाहिँ अब अहिले मेरो भूमिका र जिम्मेवारी जहाँ छ त्यही रोज्ने कुरा स्वाभाविक भयो। त्यसो हुँदाखेरि मैले अहिले चाहिँ म अहिलेको चाहिँ नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाको अध्यक्ष नै मैले रोज्नुपर्छ, त्यही नै न्याय हुन्छ भन्ने लाग्छ पार्टी र क्रान्तिको लागि।
अहिले तपाईँ संयोजक या अध्यक्ष, एकाता अध्यक्ष अध्यक्ष हुनुहुन्छ।
हजुर,
र तपाईँले नेपाली जनप्रगतिशील मञ्च दक्षिण कोरियाको अध्यक्ष रोज्नुहुन्छ कि तपाईँ कोरियाको श्रमिक रोज्नुहुन्छ?
म कोरियाको श्रमिक रोज्छु।
एकदम ल, यो चाहिँ मलाई ठिक लाग्यो।
हजुर। किन भन्दाखेरि चाहिँ अब हामीले चाहिँ अब हरेक पार्टीको माध्यमबाट, हरेक विचारको माध्यमबाट अन्ततोगत्वा चाहिँ अब हामीले चाहिँ अब मुख्य लक्ष्य निर्धारण गरेको भनेको श्रमिक, मजदुर, सर्वहारा वर्गीय चाहिँ अब चाहिँ जनताहरूको हक अधिकार स्थापित गर्ने कुरा नै हो नि त।
ओके।
तसर्थ मैले चाहिँ अब श्रमिक नै रोज्नुपर्छ।
श्रमिकको रूपमा आएको हामी होइन, त्यो सबै त्यागेर श्रमिक रूपमै पसेको।
हो, हामी श्रमिककै रूपमा आएको हौँ। हो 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 हो।
त्यस पछाडि यहाँ आएर सङ्गठन रूपमा काम गर्दै जाँदा यो स्थानमा आउनुभयो होइन, यसलाई सम्मान छ, हामीले त्यही पनि श्रमलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर,
ल ठिक छ सर, एकदम मन पऱ्यो मलाई यो कुरा।
एकदम हजुर, एकदम एकदम हजुर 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 हजुर
ल अब तपाईँको दुई हितैषी मित्रहरू अस्ति त्यहाँ भन्दै हुन्थ्यो कसलाई कसलाई पार्टीमा प्रवेश गराउने, एनएफ भन्यो हाम्रो यता एमालेको अध्यक्ष हुनुहुन्छ अन्जन कुलुङ सर, अनि यता काङ्ग्रेसबाट हुनुहुन्छ भजेन्द्र छेत्रीज्यू।
हजुर हजुर हजुर
तपाईँको दुइटै निकट साथीहरू, यसमा चाहिँ तपाईँ कसलाई छान्नुहुन्छ,
हजुर हजुर हजुर। मैले उहाँहरू दुईजनालाई चाहिँ छानेर चाहिँ
कसलाई पार्टी प्रवेश गराउने?
अब छानेर चाहिँ अब उहाँहरूलाई चाहिँ विभाजित गराउनु भएन कि अहिलेको समयमा भनेको चाहिँ उहाँहरू दुवैजनासँग सहकार्य गरेर दक्षिण कोरियामा श्रमिक हक अधिकारको लागि चाहिँ अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि कुनै एक बिना चाहिँ हाम्रो चाहिँ सहयात्रा अधुरो हुन्छ।
अनि
त्यसो हुँदाखेरि उहाँहरूलाई सँगसँगै उहाँहरू हामी हिँड्न सँगसँगै यात्रा गर्न जरुरी छ।
तपाईँहरूको यो होइन, अस्ति अन्जन सरसँग तपाईँको डिबेट चल्दै थियो होइन, कसले कसलाई पार्टीमा प्रवेश गराउने स्वागत गर्दै भन्दै हुनुहुन्थ्यो, ठिक छ भनेपछि दुइटै
अहिले चाहिँ त्यो अपरिहार्यता छ अहिलेको आजको। हजुर एकदम चाहिँ उहाँहरू
उहाँहरूको बारेमा एक एक शब्द एक एक मिनट भनिदिनुहोस् न त। अन्जनजी कस्तो हुनुहुन्छ, तपाईँले के देख्नुभएको छ अन्जनजीमा?
अन्जनजी चाहिँ एउटा अन्जनजी भनेको चाहिँ एउटा आफ्नो पार्टी, सङ्गठन, विचार, देशको लागि चाहिँ अब सदैव प्रतिबद्ध मान्छे हो र चाहिँ अब दक्षिण कोरियामा रहेर मजदुर हक अधिकारको लागि पनि सदैव अग्रणी मोर्चामा लड्ने मान्छे नै हो उहाँ।
भजेन्द्र छेत्रीज्यू यता सभापति हुनुहुन्छ काङ्ग्रेसको, के छ तपाईँ?
भजेन्द्र छेत्रीज्यू पनि अब एकदम धेरै इमान्दार मान्छे, एकदम चाहिँ अब म्याच्योर्ड मान्छे, हरेक क्षेत्रमा चाहिँ अब आफूलाई अब्बल साबित गरेको मान्छे होइन चाहिँ अब चाहिँ नेपाली समाजले एकदमै उहाँलाई रुचाउने, अब उहाँको चाहिँ कुनै पनि कार्यक्रममा गएर अथवा कुनै सभा सम्मेलनमा गएर उहाँले चाहिँ मञ्चमा चढेर चाहिँ ठुल्ठुलो भाषण दिइराख्नु पर्दैन, उहाँको चाहिँ अब उपस्थिति मात्रै भयो भने त्यो काफी हुन्छ, मलाई त्यस्तो लाग्छ।
ल ठिक छ।
त्यसो हुँदाखेरि उहाँ चाहिँ बहुत राम्रो मान्छे जस्तो लाग्छ।
भनाइअनुसार भजेन्द्रजीसँग अलिक नजिक हुनुहुन्छ कि एक एकवटा नराम्रो पनि सुन्नु न त, के छ?
होइन, नराम्रो कुरा त मैले उहाँहरूको चाहिँ त्यस्तो भेट्टाएको छैन, होइन, नहुन छँदै छैन भन्न त मिल्दैन होइन चाहिँ अब किनभने चन्द्रमामा पनि दाग हुन्छ, नराम्रो कुरा त अब हर जो कोहीको हुन्छ, तर मैले चाहिँ उहाँहरूको त्यस्तो नराम्रो कुरा कमी कमजोरी देख्ने चाहिँ नि अब त्यो खालको अवसर पाएको छैन भनौँ न।
छँदै छैन। गौतम बुद्ध त हुनुहुन्न होला। कमी कमजोरी। ल ल ल ल हुन्छ सर, हुन्छ ल, हामीले उहाँहरूको कमी कमजोरी नदेख्यौँ अहिलेलाई।
हजुर हस्। हो, नदेखेको जाति हुन्छ सायद, अब चाहिँ नि उहाँहरूमा त्यस्तो चाहिँ देखिने किसिमको कमी कमजोरी छैन नै होला जस्तो लाग्छ।
ल ठिक छ। अहिले तपाईँको पार्टी मर्ज त भइसकेको छ र पनि समाजवादी आप्रवासी समाज यहाँ कोरियामा जो हुनुहुन्थ्यो समाजवादीको निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो हाम्रो सुभाष सर, त्यसपछि कार्यवाहक अध्यक्ष राजु राईले छोड्नुभयो होइन, यी दुइटालाई के गर्नुहुन्छ, कसलाई रोज्नुहुन्छ?
हजुर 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 हो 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 होइन हजुर अँ अँ
छान्नु पऱ्यो सर, यो त भएन, डाके मात्रै भयो त, छान्नु पऱ्यो। किन छान्नु पऱ्यो यसो
यस्तो छ अब यहाँ उहाँहरूलाई अब चाहिँ त्यो उहाँहरूको आफ्नो आफ्नो किसिमको भूमिका छ होइन, अब चाहिँ दुवैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूलाई पनि त्यो धेरै नछानिराखौँ होइन, अब चाहिँ किनभने होइन एकदम काम लाग्ने मान्छे हो, एकदम काम लाग्ने मान्छे हो।
कस्तो छ? काम लाग्ने मान्छे होइन यो।
फेरि कसैलाई छुट्याएर एउटा मात्रै काम लाग्ने होइन, त्यो दुइटै काम लाग्ने भएर चाहिँ अब चाहिँ उहाँहरूलाई छान्नु उचित नहोला भन्ने लाग्छ। हजुर, यो तपाईँको त छान्ने त धेरै पो छ है के हो नि है।
होइन, छान्ने भन्दा पनि यो
हजुर
ल ठिक छ नि त, अर्को नि त त्यसो गरौँ त, राजु राई सर कि तपाईँको वरिष्ठ उपाध्यक्ष रुद्र सर?
यो कस्तो खालको चाहिँ अब छान्नै पर्ने हो र यो?
छान्नु पऱ्यो न, अहिलेसम्म त छानिएन भने त किन सर, छान्नु पऱ्यो एक दुईवटा त। रुद्र सर हो, राजु सर उता हुनुहुन्छ होइन?
होइन, अब चाहिँ नि यसलाई पनि त्यो नछानु अनि स्किप गरौँ।
स्किप गरौँ अब, यो चाहिँ छान्नुपर्छ है, यो चाहिँ छान्नुपर्छ भएन, पाँचमा चाहिँ एउटा छानौँ न त। ल
हजुर हजुर
तपाईँको उपाध्यक्ष नै राखौँ न त, राजु राई कि अमिर सर हाम्रो यहाँ हुनुहुन्छ। यो चाहिँ दबाब साथमा भन्छु, अमिर सरलाई छान्नुपर्छ, नत्र भने हेर्नु उहाँले रिपोर्ट बोर्ड काटे आउँदैन है, बुझ्नुभयो नि।
यस्तो छ, अब अहिले चाहिँ अब राजु
होइन, यो त अमिर सरलाई गर्नु भएन यो।
सर चाहिँ अब एउटा फरक भूमिकामा पनि गइसक्नुभयो। त्यसो हुँदाखेरि अहिले चाहिँ अब सङ्गठनमा जनप्रगतिशील मञ्चमा बहाल रहनुभएको अमिर सर हुनुहुन्छ होइन।
अमिर सर
त्यसकारण चाहिँ अब अमिर सरलाई नै चाहिँ अब यहाँ हामीले चाहिँ अर्कोमा छानौँला, उहाँलाई चाहिँ उता चाहिँ अब चाहिँ देशतिरको निर्वाचन लड्ने कुराहरूमा छानौँला होइन।
ल, राजु सरलाई पछि अर्को उमा छानौँला नि त स्वागत गर्दाखेरि होइन।
अब चाहिँ देशमा चाहिँ अब पार्टीको चाहिँ माथिल्लो तहमा चाहिँ अब नेतृत्व गर्ने कुराहरूमा छानौँला होइन।
ल ल,
प्रवासमा त हाम्रो अमिर सरलाई, अमिर कमरेडलाई छान्नुपर्छ।
समाजवादीको सरहरू सरलाई गाह्रो पर्ला है सर है। ल केही छैन, ठिक छ।
हजुर
अनि यो ठिक छ, अब एउटा उयो हो, यो को छान्ने भन्दाखेरि पनि थोरै एउटा रमाइलो सेगमेन्ट बनाऊँ भनेर सबैजना तपाईँको नजिक निकट हुनुहुन्छ, म पनि सबैसँग निकटै छु।
हजुर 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 हजुर।
अनि एउटा यो तारा कि हँसिया हतौडा
तारा अहिले हजुर
कहिलेसम्मको लागि
यो चाहिँ अब हाम्रो मार्क्सवाद लेनिनवादलाई हामीले चाहिँ पथप्रदर्शक सिद्धान्त मानुन्जेलसम्म
चेन्ज नभएछ होइन नि सर? फेरि अब त्यो अस्तिसम्ममा सूर्य फेरि यो हुँदै केता हुँदै फेरि पार्टीले अलिकति फ्लिप गर्ने बित्तिकै तपाईँहरू पनि फ्लिप हुँदिनुहुन्छ, यो त अलिक
यस्तो छ। अब अहिले हामीले चाहिँ अब मार्क्सवाद र लेनिनवादलाई पथ प्रदर्शक सिद्धान्त मानुन्जेलसम्म चाहिँ हाम्रो तारा नै हो होइन।
कस्तो छ?
अब चाहिँ अब फेरि हाम्रो पथ प्रदर्शक सिद्धान्तहरू, हाम्रो चाहिँ अब कार्यक्रमहरू, कार्यदिशाहरू फरक परेपछि चाहिँ अब हामीले चाहिँ अब अन्य कुराहरू केही न केही चेन्ज, परिवर्तन समयअनुसार गर्ने कुराहरू पनि हुनसक्छ। तर अहिले चाहिँ अब हामीले चाहिँ अब तारालाई नै चुनाव चिन्ह बनाएको हुनाले गर्दाखेरि तारा हो।
परिवर्तनशीललाई
र हँसिया हथौडा पनि हाम्रो सँगसँगै छ, फेरि झन्डा हो हँसिया हथौडा।
ठिक छ, ल ठिक छ, ठिक छ।
फेरि हँसिया हथौडालाई चाहिँ कतिपयले त्याग्यो भन्ने कुराहरू पनि आउँछ, तर कथम कदाचित हामीले हँसिया हथौडा त्यागेको होइन।
यो रेड तारा छ नि, रेड तारा, रातो तारा छ नि, यो रातो पाँचकुने रातो ताराको चाहिँ के छ तपाईँलाई, के छ यसको अलिकति प्रभाव के छ यसमा चाहिँ?
हजुर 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 हजुर। यसको सिम्बोलिकल्ली हेर्दाखेरि त अब चाहिँ हजुर
म चाहिँ के कसलाई सम्झिन्छु थाहा छ? रेड तारा चाहिँ म चाहिँ त्यो चे गभेरालाई सम्झिन्छु क्या, चे गभेरालाई। रेड तारामा चाहिँ
एकदमै चेगोभेराले चाहिँ अब चाहिँ उहाँको हरेक वस्त्रहरू, उहाँको हरेक चाहिँ अब चाहिँ टोपीहरूमा प्राय
टोपीमा उहाँको त्यो एउटा नोस्टाल्जी के भन्छ, एउटा त्यो देखिने क्या त्यो, ओहो यो क्रान्तिकारी भनेको यो भने चाहिँ एउटा उयो हुन्थ्यो, त्यही भएर ठिक छ,
औ देखिने। हजुर हो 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 हो। चाइनामा पनि अब यो रेड ताराको चाहिँ प्रयोग हुन्छ। हिजो चाहिँ हाम्रो जनमुक्ति सेनाले पनि यो रेड तारालाई चाहिँ अब युज गरेको थियो, रातो तारालाई होइन।
प्रयोग गर्नुहुन्थ्यो।
र यो चाहिँ अब एउटा साहसी युवाहरू, हार्दै नहार्ने युवाहरूको प्रतीकको रूपमा पनि चिनिन्छ यसलाई होइन। त्यसो हुँदा पनि यसको महत्त्व धेरै छ। तर अब हामीले त्यसरी मात्रै भन्दा पनि यसलाई चाहिँ अब हाम्रो मार्क्सवाद लेनिनवादसँग, अहिलेको हाम्रो चाहिँ अब समाजवादी कार्यदिशाहरूसँग जोडेर हेऱ्यौँ भनेदेखि अझ उपयोगी हुन्छ भन्ने लाग्छ।
अनि अर्को अब एउटा लास्ट लास्टतिर लाग्यौँ, प्रचण्ड कि पुष्पकमल दाहाल?
हजुर। प्रचण्ड
अझै युद्धमै दङ्गै जस्तो देखियो नि।
होइन, त्यो प्रचण्ड भनेको युद्धको चाहिँ अब सारथी अथवा चाहिँ युद्धको चाहिँ अब उपनाम मात्रै नभएर होइन, अब चाहिँ प्रचण्ड भनेको चाहिँ समग्र विचार, समग्र कार्यदिशा, यो समग्र परिवर्तन को चाहिँ अब अर्को नाम हो प्रचण्ड भनेको। हजुर
ओके ठिक छ, यसलाई यसरी गर्नु नि पाउनुभयो। ल ठिक छ, हामी पुरा पुरा रूपमा यो पनि मैले सकेँ होइन।
हजुर हजुर
अब केही कुराहरू बाँकी दिन के छ तपाईँको सोच विचार?
हजुर।
अब के तपाईँ नेपाल फर्किनुहुन्छ या यहीँ कोरियामा केही समय अझै व्यतीत गर्नुहुन्छ, के छ तपाईँ सरको कुरा?
मेरो चाहिँ प्रवासमा धेरै लामो समय रहने खालको सोचहरू छैन। जति सक्दो चाँडो नेपाल फर्किन पाए हुन्थ्यो, फर्किनु पर्छ भन्ने खालको नै मेरो मानसिकता छ होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ धेरै लामो समयसम्म चाहिँ रहँदिनँ। तैपनि यसो भन्दा भन्दै आजको भोलि फर्किने भन्ने कुराहरू त होइन होइन। तैपनि आफ्नो एउटा केही सामान्य निश्चित बिन्दुसम्म पुगिसके पछाडि चाँडै नै नेपाल फर्किनुपर्छ भन्ने लागेको छ। भनाइको मतलब चाहिँ अब चाहिँ एउटा ऊर्जाशील उमेर छँदै फर्किनुपर्छ भन्ने कुराहरू हो होइन। अब चाहिँ भोलि रिटायर्ड लाइफ बिताउन मात्रै नेपाल फर्किने कुराले चाहिँ नेपालमा धेरै योगदान दिन सकिँदैन कि भन्ने चिन्ता हो। हजुर
ओके, thank you sir, आइदिनु भयो, खुसी लाग्यो, कुरा राम्रोसँगले गरियो होइन।
हजुर हजुर, धन्यवाद। हजुर हजुर,
यति आजलाई यति नै गरौँ ल। Thank you sir.
हस्, धन्यवाद। तपाईँले पनि अब जुन यो चाहिँ अब तपाईँको एस पोडकास्टको माध्यमबाट लाभा मिडियाको चाहिँ अब
अब लाभा मिडिया र एस पोडकास्ट
आयोजनामा होइन यस पोडकास्ट जुन सञ्चालन गर्नुभयो यसको लागि तपाईँको सम्पूर्ण होल टिमलाई र विशेषतः टार्जन बान्तवा राईज्यूलाई मैले चाहिँ हार्दिक आभारसहित कृतज्ञता व्यक्त गर्न चाहन्छु यो आजको अवसर सिर्जना गर्नुभएकोमा।
हजुर सर,
र अब यो अहिलेको पोडकास्टमा चाहिँ कतै चाहिँ नि अब त्यस्ता कमी कमजोरीहरू भएछ भनेदेखि होइन माफी पनि चाहन्छु।
अलवेज दाइ। होइन ठिक छ, होइन ठिक छ, एकदम अलवेज।
हजुर
तपाईँसँग कुरा बसेर एकदम खुसी लाग्यो, केही कुराहरू अझ जान्ने मौका मिल्यो।
हजुर हजुर
यति भन्दै लाभा मिडिया र यस बोडकास्टमा यो आउनेछ र लाभा मिडिया र एड बोडकास्टलाई पनि यस बोडकास्ट हाम्रो अमित सरको हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला सर होइन।
हजुर
र thank you sir.
हस् हजुर धन्यवाद।
हुन्छ, यतिमै घरमै सर के कस्तो भयो सर आज?
हजुर एकदम राम्रो भयो, खुसी लाग्यो होइन। अब चाहिँ अब तपाईँहरूले चाहनुभएको कुराहरू अब के कति पाउनुभयो, तर चाहिँ अब राम्रै भयो जस्तो अनुभूति भएको छ।
ठिक छ, ठिक छ सर, एकदम उयो भयो।
अब हेरौँ के कसो हुन्छ।